हुनुहुन्छ?
अहिले त खासै केही छैन, अलि हल्का फुल्का चाहिँ बिजी छ। अब यो वेबसाइटप्रति चाहिँ अलिकति यसो बुझौँ भनेर हो।
ए, अनि आजकल के जब गर्दै हुनुहुन्छ कि के हो?
जब त अलि छैन, त्यो पार्ट टाइम यसो हल्का फुल्का चाहिँ गर्दैछु, त्यति नै छ।
ए, पार्ट टाइम गर्दै हुनुहुन्छ? ए ए ए ल, अब हामी यहाँ बेसिकबाटै सुरु गरौँ।
हजुर।
अब म राजकुमार गिरी भक्तपुरबाट है। अनि तपाईँलाई वेबसाइट भनेको के हो थाहा छ दिपु सर?
हजुर।
वेबसाइट भनेको के हो?
वेबसाइट भनेको के एउटा लिङ्क हो, एउटा स्रोत हो जहाँ चाहिँ हामीले यसो कुनै बिजनेसको होइन इन्फर्मेसनहरू सबै एकै ठाउँमा भएको हुन्छ।
हजुर, हजुर, ल ठिक छ। अब website mainly there are two types of website है। दुईवटा हुन्छ, एउटा स्ट्याटिक र एउटा डाइनामिक। अब हामीले बनाउने भने डाइनामिक वेबसाइट हो। अब यसमा चाहिँ रिक्वायरमेन्ट्स भनेको चाहिँ कम्प्युटर अथवा ल्यापटप नेट हुनैपर्छ है। हामीले 6वटा वेबसाइट बनाउन सिक्छौँ यसमा चाहिँ। अब 6वटा वेबसाइटमा portfolio website, company website, e commerce website, news portal website, blogging website अनि लर्निङ म्यानेजमेन्ट सिस्टम वेबसाइट हो। अब यसमा पोर्टफोलियो वेबसाइट भनेको चाहिँ अब आफ्नो बारेमा भइहाल्यो होइन, बायोडाटा। कम्पनी वेबसाइट भने अफिस, घर, पसलहरू यिनीहरूको बारेमा हुन्छ वेबसाइटहरू होइन, कम्पनीको बारेमा। अब इ कमर्स वेबसाइट भने किनबेच गर्ने वेबसाइट भइहाल्यो। न्युज पोर्टल वेबसाइट भने अब समाचार सम्बन्धी भइहाल्यो। ब्लगिङ भने चाहिँ आफ्नो चाहिँ कसैलाई लेख्ने सोख हुन्छ नि त, किताब लेख्ने। पहिला पहिला चाहिँ अब घरमै लेख्थे, अब अहिले चाहिँ यो डिजिटल्ली लेखिन्छ होइन। किताब लेख्ने, कविता लेख्ने, कुनै शीर्षकको बारेमा लेख लेख्ने, अब यो चाहिँ ब्लगिङ वेबसाइट भयो। अनि लर्निङ म्यानेजमेन्ट सिस्टम भने चाहिँ यो अनलाइन कोर्स बनाएर चाहिँ बेच्ने हो यहाँ हामीले, बुझ्नुभयो नि? अब वेबसाइटको लागि मेनली हामीलाई एउटा डोमेन चाहिन्छ अनि त्यसपछि होस्टिङ चाहिन्छ। डोमेन भनेको के होला ल अनुदीप सर?
डोमेन भनेको त जस्तै डब्लु डट होइन समथिङ डट कम भयो, त्यो चाहिँ एउटा वेबसाइटको।
कर्णाली के अरे यो उसमा नि मूलपानी भन्नु होला नि। अँ।
त्यही हो, डोमेन भनेको चाहिँ अब हाम्रो मेन चाहिँ एउटा नाम अथवा एड्रेस भनौँ न, त्यसले चाहिँ जुनले चाहिँ पहिचान जनाउँछ। अब अरू युजर्सहरूले चाहिँ त्यो टाइप गरेपछि चाहिँ उनीहरू भाषामा हामीले हाम्रो इन्फर्मेसन पुग्ने भयो होइन। जस्तै facebook.com, google.com। अब हामीले facebook.com भने पनि वेबसाइट हो होइन। अब त्यो चाहिँ टाइप गर्ने बित्तिकै चाहिँ त्यहाँ भएको इन्फर्मेसन चाहिँ हाम्रो कम्प्युटर अगाडि, ल्यापटप, मोबाइल अगाडि आइपुग्ने भयो। अब मेन अब डोमेन भने त्यही भइहाल्यो। अब होस्टिङ भने चाहिँ के बुझ्नु भएको छ ल भन्नुहोस्। हाम्रो यो चाहिँ एकदम बेसिक कुरो है, अरू धेरै कुरा नबुझे पनि यसमा थ्योरी धेरै छन्। थ्योरीभन्दा नै प्र्याक्टिकल गर्छौँ हामी। थ्योरी यो चाहिँ बेसिक कुरा हो। मेन डोमेन, होस्टिङ र अनि यो डोमेन र होस्टिङको टाइप्सहरू हुन्छ, यिनीहरू चाहिँ चाहिन्छ हामीलाई। ल भन्नुहोस् सर, होस्टिङ भने के होला?
हजुर हजुर, होस्टिङ। होस्टिङ भनेको चाहिँ यो सबै वेबसाइटहरू चाहिँ लगेर के एड्रेस गर्ने काम होइन त।
अब होस्टिङ भनेको चाहिँ एउटा चाहिँ के हो, एउटा ठाउँ भनौँ न, प्लेस, स्टोरेज, जहाँ चाहिँ हाम्रो जति पनि हाम्रो यो डाटाहरू हुन्छ त्यहाँ गएर बस्छ। पहिला होस्टिङलाई हामीले किन्नुपर्छ सर्भर होइन, ठाउँ, एउटा ठाउँ किन्नु पर्यो। हाम्रो डाटाहरू त्यहाँ गएर बस्छ, त्यहाँ बसेको डाटाहरू अनि अरू मान्छेहरू भाषामा चाहिँ जान्छ। त्यो हामीले डोमेन जुन चाहिँ नाम भनिन्छ नि, डोमेन एड्रेस टाइप गरेपछि त्यहाँ भएको चाहिँ इन्फर्मेसन चाहिँ सबै अरूको अब कम्प्युटर, ल्यापटप, मोबाइल यो सबै सिस्टममा चाहिँ जाने भयो। त्यो चाहिँ मेन चाहिँ स्पेस भनौँ न, ठाउँ, होस्टिङ भनेको चाहिँ। अब होस्टिङ चाहिँ अब हामीले डोमेन पनि होस्टिङ पनि किन्नुपर्छ होइन कम्पनीहरूसँग। अब अहिले नेपालमा चाहिँ डोमेन चाहिँ फ्री डोमेन पाइन्छ, register.com.np भनेर सुन्नुभयो होला नि तपाईँले,
हजुर।
सुन्नुभएको छ?
अलिअलि त सबै सुनेको छ सर मैले।
register.com.npमा फ्री डोमेन लिनुभएको छ कि छैन?
रजिस्टर त्यही मर्केटाइलकोमा चाहिँ लिएको थिएँ एकचोटि।
मर्कन्टाइलकै हो register.com.np भने। फेरि नेपालमा फ्री डोमेन दिने भने त्यही मर्कन्टाइलले नै हो।
ए।
अब हाम्रो होस्टिङ चाहिँ कसरी सेलेक्सन गर्ने भन्ने कुरोमा चाहिँ मेन ध्यान दिनुपर्छ होइन। अब यसमा चाहिँ होस्टिङको टाइप्सहरू छ है। There are 5 types of hosting: share hosting, web hosting, VPS hosting, dedicated hosting, cloud hosting, reseller hosting होइन। यो मध्ये पनि अब हामीले स्पेसली युज गर्ने भने वेब होस्टिङ हो, सेयर होस्टिङ भनौँ न। अब भिपिएस होस्टिङ अब यिनीहरू भने चाहिँ सेक्युरिटी, अनि त्यसपछि यिनीहरूको स्पेस, अनि फास्ट, कति फास्ट स्लो होइन, यो हिसाबले चाहिँ यिनीहरूको पैसा चाहिँ बढ्दै बढ्दै जान्छ। तर हामीले नर्मल लिने भने सेयर होस्टिङ, भिपिएस होस्टिङ हो यसमा। अब यसमा लिँदाखेरि अब सेयर होस्टिङ
सर म एकछिन है अहिले।
हजुर
म एकछिन बाहिर जान्छु है अहिले। यति मैले यति गरेको छु मलाई गर्दै।
नभए बेलुका आउनु न सर, हामी बेलुका कन्टिन्यू गरौँला है।
अँ हुन्छ। ल हुन्छ।
हस् हस् हस्।
हुन्छ।
सेयर होस्टिङ भने cheaper but slower and less secure हुन्छ होइन। तर भिपिएस भर्चुअल प्राइभेट सर्भर भने मोर कन्ट्रोल एन्ड पर्फर्मेन्स हुन्छ। डेडिकेटेड होस्टिङ यिनीहरूको चाहिँ फिचर अनुसार चाहिँ अब कतिको सेक्योर हुने, कतिको फास्ट हुने, यो चाहिँ यिनीहरूको यो टाइप्स अफ होस्टिङको चाहिँ यसको फेसिलिटी अनुसार चाहिँ हुन्छ सर, बुझ्नुभयो नि। अब यो अनुसारले हामीले सेलेक्सन गर्ने। अब होस्टिङ त किन्न परिहाल्छ हामीले वेबसाइट लन्च गर्नलाई। अनि अब टाइप्स अफ होस्टिङ भने अब त्यही भयो वेब होस्टिङ किन्छौँ। अनि पर्फर्मेन्स भने स्पिड, कुन चाहिँमा चाहिँ राम्रो स्पिड छ त्यो हेर्न पऱ्यो। सेक्युरिटी भने एसएसएल सेक्युरिटी छ कि छैन। कस्टमर सपोर्ट हामीलाई चाहिँ केही प्रब्लम भयो भनेदेखि अब 24/7 सपोर्ट हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ। अनि प्राइसिङ र भ्यालु, अब भ्यालु पनि अब त्यही अनुसारको राम्रो सर्भिस दिएर भ्यालु पनि राम्रो अब कम मूल्यको भयो भने चाहिँ हामीलाई एकदम राम्रो भयो। स्केलेबिलिटी भनेर चाहिँ अब हामीले चाहिँ सपोज प्लान लियौँ, 10 जिबीको चाहिँ प्लान लियौँ होस्टिङ प्लान, अब त्यो चाहिँ चेन्ज गर्न मिल्ने हुन्छ कि हुँदैन, अपग्रेड गर्न मिल्ने हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ। अनि यस्तो होस्टिङ प्लानमा चाहिँ लिँदाखेरि कन्ट्रोल प्यानल हुन्छ, डी प्यानल र सी प्यानल भन्ने हुन्छ। हामीले चाहिँ सी प्यानल भएको लिनुपर्छ। अनि रेपुटेसन एन्ड रिभ्युज, अनि अब रेपुटेसन के कस्तो छ त्यो हेरेर पनि लिनुपर्ने भयो। अब यसमा चाहिँ अब हाम्रो मेन चाहिँ वेबसाइट डेभलपमेन्टको लागि चाहिँ डोमेन होस्टिङ चाहियो, मेन नेट चाहियो। यति भएपछि अब हामीले यसमा काम गर्न सुरु गर्छौँ। आउने होस्टिङ लिँदाखेरि चाहिँ जहिले पनि हामीले कन्ट्रोल प्यानल लिनु पर्यो, बुझ्नुभयो नि सर?
हजुर
यो लिनु पर्यो। अब हाम्रो छ अब फ्री एसएसएल सर्टिफिकेट भने सेक्योर सकेट्स लेयर। अब कति कति अब हुन त ह्याकरहरूले अब हाम्रो नेपालको लोकसेवा आयोगको पनि वेबसाइट त ह्याक गरे सुन्नुभयो होला नि बेला बेला वेबसाइट ह्याक गरेको भनेर।
हजुर हजुर
किन भन्थ्यो नि उनीहरूको अब सेक्युरिटी सिस्टम अलिक ब्रिच भयो ऊ भयो भने सजिलैसँग ह्याक गर्छन्। त्यही भएर एसएसएल सर्टिफिकेट चाहिँ यो एक्टिभेट भएको होस्टिङ लिनुपर्छ हामीले। अनि त्यसपछि हाम्रो मेन चाहिँ अब यो सेक्युरिटीमा ध्यान दिनलाई चाहिँ अब त्यसमा अरू टुल्सहरू पनि हुन्छ, त्यसलाई एक्टिभेट गर्नुपर्छ। त्यो गरेपछि हाम्रो वेबसाइट सेक्योर हुन्छ। अनि होस्टिङ लिँदाखेरि पनि अब त्यही अनुसारको सेक्योर कम्पनीबाट लियो भने चाहिँ हामीलाई प्रब्लममा आउँदैन। कस्टमर सर्भिस भइहाल्यो। अब हाम्रो वेबसाइट बनाउँदाखेरि चाहिँ मेन पहिला चाहिँ एउटा कन्सेप्ट हुनुपर्छ। अब भन्नाले कन्सेप्ट भन्नाले चाहिँ हाम्रो डिजाइन हुनुपर्छ, एउटा म्यापिङ। अब हामीले घर बनाउन सुरु गर्नुभन्दा, जग खन्न सुरु गर्नुभन्दा अगाडि इन्जिनियरहरूलाई चाहिँ अब यो डिजाइनको चाहिँ नक्सा बनाइदिनुहोस् भनेर भन्छौँ नि हामी। त्यसै गरी नै हाम्रो वेबसाइट बनाउँदाखेरि चाहिँ यो डिजाइनको यसरी बनाउने, यहाँ चाहिँ यसरी हुने, यो क्लिक गरेर यसरी आउने भन्ने पहिला चाहिँ भिजन हुनुपर्छ।
हजुर।
त्यो कन्सेप्ट रेडी भएपछि अनि बल्ल हामी वेबसाइट बनाउन रेडी गरेर सुरु गर्छौँ। अब हाम्रो वेबसाइट एउटा पेड मैले भनिहालेँ डोमेन र होस्टिङ किनेर। अब अहिले हामी प्र्याक्टिस गर्ने बेला, सिक्ने बेला चाहिँ अब हामी चाहिँ यो फ्रीवाला डोमेन फ्रीवाला होस्टिङ युज गरेर सिक्छौँ वेबसाइट बनाउन। त्यो मध्ये चाहिँ Infinity free, web host, award space free hosting यिनीहरू छन्। यिनीहरू चाहिँ फ्रीवाला डोमेन र होस्टिङ यिनीहरूवाला छ हैन। यिनीहरूमध्ये पनि हामी चाहिँ इन्स्टा डब्लुपी भन्ने चाहिँ यो free domain free hosting use गरेर सिक्छौँ हामी। अब what is CMS? CMS भने चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो। यसको लागि हामी वर्डप्रेसमा वेबसाइट बनाउन सिक्छौँ विदाउट कोडिङ। कोडिङबाट पनि बन्छ होइन वेबसाइट, तर हामी चाहिँ विदाउट कोडिङमा सिक्छौँ वेबसाइट बनाउन। अब सिएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टममा एउटा वर्डप्रेस हुन्छ, जुम्ला, ड्रुपल, विक्स, सोपिफाई भन्ने चाहिँ एउटा सिएमएस हो यो। यिनीहरूमध्ये पनि हामी वर्डप्रेसबाट चाहिँ सिक्छौँ वेबसाइट बनाउनलाई। अब वर्डप्रेसको कुरा गर्दाखेरि चाहिँ वर्डप्रेस चाहिँ वर्ल्ड वाइड हामी जति पनि यो वेबसाइटहरू देख्छौँ वर्ल्ड वाइड, त्यसमा चाहिँ 40% भन्दा बढी वेबसाइट चाहिँ हाम्रो वर्डप्रेसबाट बनेका छन्। अब वर्डप्रेसमा हामी ड्र्याग एन्ड ड्रप गरेर विदाउट कोडिङ सिक्ने हो हुन चाहिँ सेटिङ मिलाएर, तर यसमा कोडिङ पनि हुन्छ। एडभान्स फिचर हाल्न पऱ्यो भने अब एडभान्स फिचर्स नहालिकन चाहिँ हामी सिक्छौँ यसमा। यसमा जति पनि फिचर्सहरू चाहिँ एभाइलेबल छ त्यो अनुसारले चाहिँ हामी वेबसाइट डेभलप गर्न सिक्छौँ। अब हामी मेन वेबसाइट बनाउन सिक्ने भनेर चाहिँ यो इन्स्टा डब्लुपी भन्ने यो फ्री डोमेन र फ्री होस्टिङको यो साइट छ, यसमा गएर चाहिँ हामी वेबसाइट बनाउन सिक्छौँ। ल अब मलाई तपाईँको स्क्रिन सेयर गर्नुहोस् दिपु सर। ल
हुन्छ सर।
अब हामी वेबसाइट बनाउन सिक्न पऱ्यो नि।
आयो सर।
तपाईँको यहाँ अलरेडी वेबसाइट के अरे एउटा साइट त क्रिएट भइरहेको रहेछ होइन। अब यहाँ एड साइटमा जानुहोस्, अर्को
एड साइट
नयाँबाटै सुरु गरौँ न।
हजुर
नेक्स्ट स्टेपमा जानुहोस्, तल बटनमा छ क्रिएट साइट।
भएको सर यो
अब यो ठिक छ। अब हामी राइट साइडमा तल यता हेर्नु त कपी लिङ्क भन्दा यता म्याजिक लिङ्क भन्ने छ, ए म्याजिक लगइन भन्ने, त्यहाँ क्लिक गर्नुहोस्।
कन्टिन्यू गर्ने सर।
कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरेर अब हाम्रो यो चाहिँ यसमा यो डोमेन छ नि, डोमेन भनेको छ नि .com भनेर, यो चाहिँ फ्री, यो चाहिँ अटोमेटिक बन्छ यो इन्स्टा डब्लुपीमा। यहाँ माथि एड्रेस बारमा हेर्नुहोस् त, डिजर्भिङ स्ल्यास फिस स्ल्यास यो छ नि, यो चाहिँ डोमेन हो, यो अटोमेटिक हुन्छ। यो यसमा हामीले चेन्ज गर्न मिल्दैन होइन। यो इन्स्टा डब्लुपीको अटोमेटिक, किनभने यो फ्रीवाला हो। यसमा हामीले एक हप्तामा 3वटा वेबसाइट र एक महिनामा 10वटा वेबसाइट क्रिएट गर्न सक्छौँ
ए
यसमा। त्यही भएर यसमा चाहिँ 3वटा मात्रै मिल्छ एक हप्तामा, अनि एक महिनामा 10वटा मिल्छ। अब पहिला
यो त ट्रायलमा भन्छ नि सर, यो ट्रायलमा होइन यो?
हजुर
यो त ट्रायलमा छ क्यारे होइन, कति दिन छ?
यो 7 दिनको हो, यो
ए 7 दिन एक्सपायर हुन्छ होला।
7 दिन, 7 दिनपछि एक्सपायर हुन्छ। यसमा हामीले ब्याकअप लिनुपर्छ
ए अनि फेरि केमा गर्ने सर त्यो?
अनि फेरि यसमै अर्को क्रिएट गर्ने, त्यसमा बनाउने।
ए।
यसमा मात्र होइन, हामीले रियल वेबसाइट बनाउँदाखेरि पनि हामीले होस्टिङ र डोमेन लिएर बनाउँदाखेरि पनि ब्याकअप त लिनै पर्छ, नत्र भने हाम्रो वेबसाइट चाहिँ उड्या हुनसक्छ, के हुनसक्छ होइन। हुन त होस्टिङ कम्पनीले नै ब्याकअप त राखिदिन्छ कुनै कुनैले, त्यहाँ सिस्टम हुन्छ, तर त्योभन्दा नि आफैले ब्याकअप लियो भने अब ढुक्क भयो नि होइन। यसमा पनि हामी ब्याकअप लिन सक्छौँ एक हप्तापछि। अब यसमा सबभन्दा पहिला योलाई चाहिँ ड्यासबोर्ड भन्छ वर्डप्रेसको, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। अब वर्डप्रेसमा अब हामीले चाहिँ अब कोडिङ नगरिकन उसले सबै यो चाहिँ यसमा HTML, CSS, JavaScript अनि PHP को काम सबै यसले अटोमेटिक यहाँ गरिदिइराखेको हुन्छ, हामीले केही कोडिङ गर्नु परेन। अब हाम्रो यो चाहिँ ड्यासबोर्ड भयो। ड्यासबोर्डमा चाहिँ यो चाहिँ क्लिन हुनुपर्छ। किन क्लिन हुनुपर्छ भनेको थियो, यसमा हामीलाई चाहिने प्लगइन, थिम्स चाहिने मात्रै यहाँ राख्ने, अरू सबै हटाउनुपर्छ। अनि यो ड्यासबोर्ड पनि क्लिन गर्नुपर्छ। यसको लागि यहाँ राइट साइडमा हेल्प भन्दा छ नि, यता लेफ्टपट्टि स्क्रिन अप्सन्स छ, त्यहाँ गएर यो सबै अनटिक गरिदिनुहोस्, यो हटाइदिनुहोस्,
ए, के हुन्छ सर यसले?
यो नराख्ने, यो भएपछि क्लिन हुन्छ।
ए।
यो राख्यो भने केही फरक त पर्दैन, तर नराख्ने, यो क्लिन गऱ्यो भने राम्रो। यो पहिला हटाइदिउँ, ड्यासबोर्ड क्लिन भयो ल। अब यसलाई चाहिँ ड्यासबोर्ड भनिन्छ। अब हामीले के भनेको थियौँ, हामीलाई यहाँ वेबसाइट सुरु गर्नलाई पहिला त कन्सेप्ट चाहियो, कस्तो खाले बनाउने भनेर होइन, आइडिया, एउटा नक्सा चाहियो नि त, म्याप। अब के वेबसाइट बनाउने हो भनेर यता चाहिँ चाहियो म्याप, अनि कस्तो खाले डिजाइनको बनाउने भनेर। अनि अर्को भने चाहिँ हामीलाई सपोर्टिङ्स भने बेस भने फाउन्डेसन भनेको चाहिँ थिम चाहियो अनि प्लगइन चाहियो एडिसनको रूपमा। अब प्लगइनहरूले चाहिँ डिजाइनिङको काम गर्नलाई सहयोग गर्छ हामीलाई होइन, एक्स्ट्रा फिचर थप्नलाई। अनि थिम भनेको चाहिँ हाम्रो मेन फाउन्डेसन हो, घरको जग जस्तै। अब हामी पहिला आज पोर्टफोलियो वेबसाइट बनाउन सिक्छौँ। पोर्टफोलियो भनेको चाहिँ हाम्रो व्यक्तिगत अब बायोडाटा, सिभी, करिकुलम भाइ भनौँ न,
हजुर।
आफ्नो बारेमा चाहिँ एउटा वेबसाइट बनाउन सिक्ने हो। अब सबभन्दा पहिला हामीलाई थिम चाहियो। थिम इन्स्टल गर्नलाई एपियरेन्समा जानुहोस्।
केमा सर?
एपियरेन्सको थिममा गएर यहाँ अलरेडी यहाँ यिनीहरूको चाहिँ डिफल्ट थिम हुन्छ होइन।
हजुर।
अब यो युज नगर्ने हामी अब यो क्लोज गर्नु, एड थिममा जानु। एड थिममा गएर यहाँ एस्ट्र भनेर सर्च गर्नुपर्ने थियो, यहाँ सर्च भइरहेको रहेछ। ल यो अस्त्र, यही थिम युज गर्ने हो हामी। यहाँ अस्त्र रहेछ, यहाँ अस्त्र ASTRA अस्त्र यहाँ रहेछ।
कुन
यही यसलाई इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्।
ए।
हामीले सर्च गर्ने यही हो, यही थिममा काम गर्ने। यसमा चाहिँ 3000 भन्दा बढी प्लगइन्स र थिम छ यो वर्डप्रेसको।
यो चाहिँ फ्री हो सर?
यो फ्री हो, तर हामीले प्रोफेसनल साइट बनाउँदाखेरि चाहिँ प्रो भर्सनमै बनाउनुपर्छ। अब हामी के अरे न्युज पोर्टल वेबसाइट बनाउँदाखेरि चाहिँ भाइरल प्रो भन्ने थिम युज गरेर प्रो भर्सनमै काम गर्छौँ। त्यो चाहिँ रियल वेबसाइटमा नै हुने हिसाबले यो चाहिँ फ्रीवाला हो, यो फ्रीवाला हो, तर यो प्रो पनि चाहिन्छ हामीलाई प्रोफेसनल हिसाबले गर्दाखेरि।
ए,
अहिले फ्रीवालामा काम गर्छौँ हामी।
त्यो प्रोवाला चाहिँ किनेर गर्नु पर्यो?
त्यो चाहिँ किन्नुपर्छ,
ए। अनि सर त्यो किन्दाखेरि चाहिँ केबाट कसरी किन्ने हो त्यो?
अनलाइनबाट किन्ने हो त्यो, डलर त्यो अनलाइनबाट किन्नुपर्छ हामीले, चाहिन्छ डलर कार्ड चाहिन्छ।
डलर कार्ड चाहियो? ए।
यो एक्टिभ भयो। अब हामीलाई नचाहिने थिमहरूले यिनीहरूले हाम्रो स्पेस बढी खान्छ। यो 2025लाई चाहिँ यहाँ बिचमा क्लिक गर्नुहोस् त, यसको सेन्टरमा त्यो थिम डिटेल्स आउँछ, यो डिलिट गरिदिनु। अब हाम्रो यो एक्टिभेट भयो एपियरेन्स। अब हामीलाई अर्को चाहियो, हामीलाई चाहिँ के चाहिन्छ यसको लागि प्लगइन्स चाहिन्छ। ल प्लगइन्समा क्लिक गर्नुहोस्।
कहाँ छ सर प्लगइन?
प्लगइन्स ठ्याक्कै यहाँ यहीँ छ, युजर्सभन्दा माथि, युजर्सभन्दा त्यही एड प्लगइन गर्नुहोस्। अब यसमा चाहिँ हामी इलिमेन्टरबाट चाहिँ हामी डिजाइनिङ गर्न सिक्ने हो।
सर्च प्लगइन्समा इलिमेन्टर, ELEMENTOR Elementor भनेर टाइप गर्नुहोस्। इन्स्टल एन्ड एक्टिभेट गर्नुहोस्। अब यति भइसकेपछि अब हामीलाई प्लगइन पनि भयो, अब थिम्स पनि भयो। अब हामी पहिला चाहिँ काम गर्नुपर्छ।
हजुर।
काम गर्दाखेरि एउटा स्याम्पल हेरौँ है त। स्याम्पल म यहाँ पठाइदिन्छु। ल यो वेबसाइट खोल्नुहोस् त, यहाँ ऊ आएको छ तपाईँको च्याट बक्सको मेसेजमा।
सर सर हाम्रो यो भिडियो रेकर्ड गर्न मिल्दैन, पछि फेरि यसो हेर्नु पर्यो।
होइन, म तपाईँलाई तपाईँको क्लासमा यो प्रत्येक दिनको भिडियो आउँछ, मैले रेकर्ड गरिरहेको छ।
ए हजुर।
मैले सबैले यो रेकर्डिङ त चाहिन्छ नि त, यो बिर्सिन सकिन्छ के हुन्छ होइन, कहिलेकाहीँ क्लास छुट्न सक्छ, त्यसको बेलामा चाहिँ यो रेकर्डिङ आउँछ। यहाँ जानु त, यहाँ मैले यो तपाईँको उसमा पठाइदिएछ, यहाँ मेसेजमा च्याट बक्समा खोल्नुभयो।
हजुर।
अब यसमा छ नि, अब हामीले यो पोर्टफोलियो वेबसाइट बनाउने हो। पहिला माथिकोलाई हेडर भन्छ, यो राजकुमार गिरी भनेर लेखाएको छ नि यो माथिको home, about, services, blog, contact, यो हेडर। अनि यो बिचको चाहिँ पार्ट चाहिँ यो बडी पार्ट हो। अनि डाउन आउनुहोस् त सबभन्दा तल, सबभन्दा तल, अझै तल, सबभन्दा तल आउनुहोस् त, डाउनमा। यो फेसबुकको आइकन यिनीहरू छ नि, यहाँ चाहिँ कपिराइट भनेर लेखाएको छ नि, यसलाई चाहिँ फुटर भन्छ।
हजुर।
यसलाई फुटर भन्छ, माथिकोलाई हेडर भन्छ। अब आज हामी चाहिँ हेडर बनाउनलाई सिक्छौँ।
हजुर।
यो माथिको home, about, services, blog, contact यो चाहियो नि होइन। ल अब हामी ड्यासबोर्डमा जानुहोस् फेरि तपाईँ। ड्यासबोर्डमा यहाँ चाहिँ अब हामीले जहिले चाहिँ यिनीहरू चाहिँ पेजेस हो, पेज बनाउने हो। पेजेसमा जानुहोस्, एड पेज यहाँ छ नि, यहाँ पेजेसमा यो स्याम्पल पेज र प्राइभेट पेज पहिला यो चाहिँ हटाइदिनु त, यो चाहिँदैन हामीलाई। ड्यासबोर्डमा जानु अगाडि, वा यो पेजलाई चाहिँ ट्र्यासमा पठाइदिनु, यो ट्र्यास छ त्यसलाई पनि ट्र्यासमा, माथिकोलाई पनि ट्र्यासमा।
कहाँनिर सर?
एड पेजमा जाने, अब होम भनेर टाइप गर्नु, उयो आँखा बन्द गर्नु, आँखा बन्द गरेन भने यो छ नि, यो चाहिँ फेरि तल बिचमा आउँछ कि होम भनेर, त्यसलाई आँखा बन्द गरिदिनु।
कता तल आउँछ सर यो फेरि गऱ्यो?
अनि यो अस्त्रको सेटिङमा जानु, यहाँ अस्त्रको लोगो छ माथि,
कहाँनिर सर?
यहाँ पब्लिस भन्दा यता साइडमा पब्लिस छ नि, पब्लिस भन्दा यता छ, ए अस्त्रको लोगो छ, त्योभन्दा यता, त्यो। अब यसमा 1 2 3 यो फुल विथमा चाहिँ क्लिक गर्नु, full width, full width
Full width भनेको कुन?
नर्मलभन्दा तल, त्यो।
ए
अनि साइड बारमा आउनुहोस्, साइड बारमा नो साइड बार, यहीँ तल, यहीँ त्यहीँ तल छ, यहीँ तल container style side bar, no side bar, no side bar, त्यो भयो।
कतातिर साइड बार?
अब पब्लिस गर्नुहोस्।
यो गरेर के हुने सर? ए साइड बार नराख्ने रहेछ।
यो साइड बार नराख्ने, अरू केही गरे होइन, साइड बार भने साइडको बार नराख्ने हो, अनि माथिको फुल विथमा गर्ने भने अरू केही होइन यसमा। भ्यू पेज गर्नुहोस् एकचोटि, पेज कस्तो बन्यो हेरौँ नि। यो माथिको यो डोमेन यसको यो चेन्ज गर्न मिल्छ यो हामीले सेटिङमा। यी हाम्रो होम पेज यसरी आयो। यो सेटिङमा चेन्ज गर्नलाई पहिला होम पेजहरू बनाऊ, अनि फेरि त्यहीँ ड्यासबोर्डमै जानुहोस्। अब सबै पेजेसहरू बनाऊ, होम, अबाउट, सर्भिसेस,
ड्यासबोर्डमा
हो त्यहाँ ड्यासबोर्डमै जाने, यहाँ ड्यासबोर्डको पेजेसमा एड पेज, एड पेज, अब about, same process same repeat गर्नुहोस् जस्तो।
पब्लिस हुन्छ।
पब्लिस गर्ने। अनि होम अबाउट सर्भिसेस कन्ट्याक्ट,
अर्को पेज ड्यासबोर्डमा कताबाट जान्छ?
यहीँ डब्लुको यो छ नि लोगो, वर्डप्रेसको लोगो, त्यसमा क्लिक गर्ने अनि पुगिन्छ।
कुनै आउटै भयो मलाई। फेरि आयो हजुर।
एड पेज गर्नु,
अब कुन पेज गर्नु sir?
home about services, home about services blog contact.
यति भयो सर, अरू सबै चाहिन्छ कन्ट्याक्टसम्मै?
कन्ट्याक्ट चाहिन्छ नि त, फेरि मान्छेले कन्ट्याक्ट गर्नु पऱ्यो नि त तपाईँलाई।
है सर।
अब हाम्रो यो सिरियल अर्डरमा आएन है, अब होमलाई अगाडि हुनुपर्छ होइन त।
हजुर।
अब सिरियल अर्डर मिलाउनु पऱ्यो। अब ड्यासबोर्डमा आउनुहोस् ल। ड्यासबोर्डमा यसमा एपिरेन्समा ऊ त्यहाँ मेनुज भन्ने छ, एपिरेन्सको तल मेनुज भन्ने छ, थिम फाइल फिल्टर एपिरेन्सको मेनु हो, त्यसमा होइन, यसमा होइन,
ए
ओ मेनु त्यसमा गए नि हुन्छ हुन चाहिँ, तर हामी यसबाट जानुपर्छ। यहाँ मेनु नेम भनेको छ नि, यहाँ नाम टाइप गर्नु त मेनु नेममा, मेन मेनु भनेर मेनु स्ट्रक्चरमा मेनु नेम भन्ने छ, त्यहाँ नेम टाइप गर्नु, मेन मेनु भनेर एउटा नाम दिनुहोस्, मेनु भनेर। अनि त्यसपछि हामी यो चाहिँ हाम्रो प्राइमरी मेनु हो, प्राइमरी मेनुमा सिलेक्सन गर्नुहोस् मेनु सेटिङ्समा, अनि सेभ मेनु गर्नुहोस्। अनि त्यसपछि अब हामी यो एड मेनु आइटम्स छ पेजेस, यस सबै सिलेक्ट गर्नुहोस्, पहिला सिलेक्ट अल गर्नुहोस्,
हजुर, add to menu.
Add to menu गर्ने। अब यसमा चाहिँ अब हाम्रो पहिला के हुनु पर्यो, होम हुनु पर्यो, अनि अबाउट हुनु पर्यो, सर्भिसेस, ब्लग अनि कन्ट्याक्ट।
ए
ल ठिक छ। अब सेभ मेनु गर्नु, सेभ मेनु गर्नु, भिजिट साइट गरौँ त। होम अबाउट सर्भिसेस, हेलो वर्ल्डको यहाँ पोस्ट आइरहेको छ, यो पोस्ट चाहिँ डिलिट गर्नु पर्यो। ल ड्यासबोर्डमा गएर, पोस्टमा गएर ट्र्यासमा हालिदिनु। अब हामी फेरि एकचोटि यो माथिको यहाँ नाम सेटिङ मिलाउनु पर्यो। एकचोटि हामी ड्यासबोर्डमा जाउँ, अगाडि त्यो सेटिङमा जाउँ, तल टुल्सभन्दा तल सेटिङ छ त्यहाँ जाउँ, जनरलमा जाउँ।
जनरलमा यहाँ छ नि साइट टाइटल भनेको ठाउँमा आफ्नो नाम लेख्नुहोस्।
हजुर।
अनि ट्याग लाइन भनेको चाहिँ अब तपाईँ के गर्नुहुन्छ, अब ग्राफिक डिजाइनर हो कि
वेब डिजाइनर लेखिदिनुहोस् न।
I'm a web designer, ल लेख्नु। साइट आइकनमा तपाईँको फोटो राख्नुहोस्। चुज साइट आइकन छ नि यहाँ तल।
हजुर, यहाँ चाहिँ आफ्नो अहिले त जे राखे पनि हुन्छ नि होइन?
यसमा राख्ने लोगो हो, तर यो चाहिँ पोर्टफोलियो वेबसाइट भएर
हजुर।
आफ्नै फोटो राख्दा नि हुन्छ यसमा, तर आफ्नो लोगो राख्दा नि हुन्छ, यहाँ केही फरक पर्दैन। अब डाउन आउनुहोस् तल,
यसमा अहिले त छैन, यो पछि राख्दा नै हुन्छ होला नि सर है?
यो पछि राख्दा नि हुन्छ, अहिले त्यो छोडिदिनुहोस् ल। तल आउनु त, डाउन आउनुहोस्।
ए।
यो टाइम जोन यति भयो भने केही फरक पर्दैन, तल आउनुहोस् ल, डाउन। यहाँ हाम्रो अब विक स्टार्ट्स अन भनेको छ, अब मन्डेबाट विक स्टार्ट्स होइन, हाम्रो सन्डेबाट हो, सन्डे राख्नुहोस्। सेभ चेन्जेस गर्नु। अनि त्यसपछि यहाँ अर्को, हजुर
यो विक स्टार्टले के गर्ने हो सर? यो विक स्टार्ट के गर्ने हो?
विदेशमा मन्डेबाट सुरु हुन्छ नि त, सन्डे बिदा हुन्छ होइन।
ए बिजनेस डे, हजुर।
अब उतातिर चाहिँ अब सन्डे र स्याटरडे बिदा हुन्छ क्या अरे होइन। अब हाम्रो सन्डेबाट, सन्डे त अफिस लाग्छ नि त, सरकारी अफिस होइन, यही भने हो, अरू केही होइन यो।
अँ। ए।
अनि यो रिडिङमा जानु त एकचोटि, यो स्ट्याटिक पेजलाई होम पेज गर्नुहोस्। यो भनेको चाहिँ हामीले गरेको काम कुरो होम पेजमा आउने भनेको हो। यो होममा टाइप गर्नु, होम सिलेक्सन गर्नु त, सेभ चेन्जेस गर्नु।
ए।
अब अरू यो डिफल्ट भयो भने केही फरक पर्दैन।
हजुर।
अब यो भयो हाम्रो अब हेडरको पार्ट यो सिद्धियो होइन। अब हामी यहाँ तल त्यो होइन, त्यो फुटरको पछि अब गरे नि हुन्छ। अब हामी अब हाम्रो जति पनि डिजाइन हुन्छ हामी चाहिँ होम पेजमा बसेर डिजाइन गर्ने हो। अब पेजेसको होम पेजमा आउनुहोस्, एडिटमा जाने, एडिट विथ इलिमेन्टर। अब यहाँ चाहिँ इलिमेन्टरको काम आयो नि, अघि हामीले प्लगइन इन्स्टल गरेका थियौँ होइन त।
हजुर हजुर।
थिमको काम भने अघिको काम भयो मेन फाउन्डेसनको। अब यो डिजाइन दिने काम चाहिँ हामीले यसरी गर्छौँ।
ए।
यो क्लोज गरिदिनुहोस्।
यो इलिमेन्टर फ्री नै हो सर? फ्रीबाटै गर्न सबै मिल्यो हामीले?
यो चाहिँ फ्री हो, अर्को प्रो भर्सनको चाहिन्छ, म पठाउँछु। यो चाहिने मटेरियल्सहरू उपलब्ध हुन्छ तपाईँलाई।
ए। हजुर।
यो क्लोज गर्नु। यो अब यहाँ एक साइडमा चाहिँ फोटो चाहियो, एक साइडमा चाहिँ हाम्रो टेक्स्ट चाहियो। भनेपछि दुईवटा कन्टेनर लिनु पर्यो। एड एलिमेन्टमा जानुहोस्, ड्र्याग विजेट here भनेको छ नि, यो यहाँ प्लस छ होइन।
अँ।
अनि त्यो अब यहीँ यसमै क्लिक गर्नु, फ्लेक्स बक्स र ग्रिड छ। हामीले फ्लेक्स बक्स युज गर्दा नि हुन्छ, ग्रिड गर्दा नि हुन्छ, तर फ्लेक्स बक्स युज गर्छौँ। यसमा हामीलाई अब दुईवटा कन्टेनर चाहियो, दुईवटा कन्टेनर सिलेक्सन गर्नुहोस्।
दुईवटा कन्टेनर यो वाला।
त्यो बराबरीवाला। अब एक साइडमा चाहिँ इमेज चाहियो हाम्रो आफ्नो फोटो, एक साइडमा चाहिँ अब आफ्नो बारेमा चाहियो। भनेपछि अब यहाँ माथि इलिमेन्टरको लोगोभन्दा साइडमा यहाँ प्लस आइकन छ, त्यसलाई एड इलिमेन्ट गर्ने। यहीँबाट चाहिँ हामीले जति पनि हामीलाई चाहिने चाहिँ डिजाइनिङको काम चाहिँ यहीँबाट सिलेक्सन गरेर लिने हो। यहाँ लेफ्ट साइडमा इलिमेन्टरको लोगो छ, हेर्नु त, लेफ्ट साइडमा,
ए। ए लेफ्ट।
लेफ्ट साइडमा, लेफ्ट साइडमा
ए यतापट्टि।
यता इलिमेन्टर लोगो छ नि, ई
कुन चाहिँ हो सर इलिमेन्टर लोगो? ए।
यहाँ ई त्योभन्दा यता प्लस आइकन छ।
हजुर।
यसैबाट प्लसबाटै एड इलिमेन्ट भन्छ। हामीले जति पनि चाहिने एड इलिमेन्टबाटै लिएर चाहिँ डिजाइन गर्ने हो। अब हामीलाई पहिला चाहिँ के चाहियो, हेडिङ दुईवटा चाहियो, अनि त्यसपछि टेक्स्ट एडिटर चाहियो। हेडिङ ल्याएर ड्र्याग एन्ड ड्रप गर्नु, त्यसरी एउटा हेडिङ, फेरि प्लस इलिमेन्टमा जानुस्, प्लस, फेरि हेडिङ ल्याउनु, त्योभन्दा मुनि ठ्याक्कै त्योभन्दा मुनि है, त्योभन्दा मुनि त्यो साइडमा आउँछ, त्योभन्दा मुनि राख्नुपर्छ।
फेरि अर्कै।
अझै माथि लानु न, भएन भएन, यसलाई राइट क्लिक गरेर डिलिट गर्नु पेन्सिल आइकनमा।
ए
ठ्याक्कै यो एड your हेडिङको मुनिर ल्याएर यहाँ सिधा लाइन आउँछ, त्यहाँभन्दा मुनिर राख्नुपर्छ। फेरि त्यहीँ एड एलिमेन्टमा जानु, अलिकति माथि, आयो आयो ल, त्यसरी। अब अर्को चाहिँ फेरि एड एलिमेन्टमा जानु, अब यहाँ टेक्स्ट एडिटर भनेर राख्नु ल,
यो चाहिँ त्यही तल।
त्यही मुनिर यहाँ, ल। अनि यो भयो। अब त्यसपछि अब अर्को के छ, अनि त्यसपछि अर्को चाहिँ छ डाउनलोड सिभी भन्ने रहेछ। अब यसको लागि बटन चाहियो, बटन एड एलिमेन्टमा बटन भनेर टाइप सर्च गर्नुहोस्, BUTTON button, त्यो ठ्याक्कै त्योभन्दा मुनिर, त्यहाँनिर ठिक छ। अब राइट साइडमा हामीलाई इमेज चाहियो, एड एलिमेन्टमा जानु, यसमा इमेज राख्ने ल। अब हामीलाई पहिला चाहिँ अब पब्लिस गर्नु एकचोटि, यो पब्लिस भनेको चाहिँ सेभ गरेको।
ए
अब हाम्रो अरू डकुमेन्टहरू बनाउने बेला सेभ फाइल गर्छौँ होइन, यसमा चाहिँ पब्लिस गर्ने हो। यो चाहिँ सेभ भइहाल्छ डाटाबेसमा,
ए
माथि सर्भरमा गएर सेभ भइहाल्यो हाम्रो यो। अब इमेज चाहियो ल, इमेजमा क्लिक गर्नु, एउटा इमेज लिएर आउनु ल। इमेजको यो पेन्सिल आइकनमा, राइट साइडमा, अनि त्यो लेफ्ट साइडमा जाने चुज इमेजमा, ल चुज इमेज गर्नु ल,
ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो, अहिले जे राख्दा पनि भयो नि होइन सर?
सिलेक्ट फाइल गर्नु। इमेज चाहियो नि, जुन राखे पनि हुन्छ अहिले एउटा इमेज
ए ड्र्याग एन्ड ड्रप गर्दा पनि भयो।
होइन, यसबाट सिलेक्ट फाइलै गऱ्यो भने राम्रो, ड्र्याग एन्ड ड्रप गर्दा नि हुन्छ हुन त, सिलेक्ट फाइल गरेको राम्रो, सिस्टममा आउँछ नि।
ए फोटो त राखेर रहेछ जस्तो छ यसमा अहिले।
अहिले जुन भयो नि इमेज राखिदिनु न एउटा,
हुन्छ सर।
सिलेक्ट गर्नु ल।
सेलेक्ट गरिन्छ तल।
हजुर,
यो केही राख्नु पर्दैन अल्ट टेक्स्टहरू।
अरू केही पर्दैन।
ए सानो आयो जस्तो है सर, ठुलो लेख्नु पर्दा।
तपाईँको यहाँ चाहिँ इमेज रेजुलेसन फुल गर्नुहोस् होइन, इमेज रेजुलेसन फुल गर्नु यहाँ,
कतातिर सर?
यहाँ इमेज रेजुलेसन भनेर छ, तल फुल गरिदिनुहोस्। त्यो फुल गरेपछि फुल आउँछ ल।
ए
यसमा अब हाम्रो इमेज जत्रो छ त्यही आउने हो ल। अब एड your हेडिङमा क्लिक गर्नुहोस्, एड your heading पहिलोमा क्लिक गर्नुहोस्।
कहाँनिर सर एड हेडिङ?
यहाँ यसमा, यहाँ एड your heading भनेको छ नि, यहाँ इमेजभन्दा यता साइडमा
इमेजभन्दा साइडमा।
होइन, यो दिपु श्रेष्ठ लेखायो भन्दा मुनिहरू के, यहाँ पेन्सिल आइकनमा, पेन्सिल आइकनमा क्लिक गर्नुहोस्।
ए ए हजुर हजुर।
अब पहिला चाहिँ त्यहाँ के लेख्ने हो, हेलो भनेर लेख्ने हो कि नमस्ते भनेर लेख्ने हो कि, अब त्यही अनुसारले यहाँ क्लिक गर्ने, अनि यो लेफ्ट साइडमा गएर लेख्ने। अनि add your heading text here भनेको ठाउँमा फेरि सिलेक्सन गर्नु पेन्सिल आइकनमा। त्यहाँ चाहिँ अब आफ्नो नाम लेख्नु, I'm. फेरि तल आउनुहोस् टेक्स्ट एडिटरमा,
ए तल आएछ। कता छ टेक्स्ट एडिटर?
यहाँ तल डाउनमा ए लोरेम इप्सम भनेको छ नि, यसको नि पेन्सिल आइकनमा क्लिक गर्नु। अनि अब यहाँ चाहिँ तपाईँको बारेमा लेख्नु पऱ्यो। अब
यति नै लेख्नु भएको। यो बटन पनि चेन्ज गर्नु पऱ्यो होइन?
अब यो बटनमा यहाँ क्लिक here भनेको ठाउँमा चाहिँ यहाँ टेक्स्ट छ,
हजुर।
यहाँ बटन छ होइन, कन्टेन्ट छ, बटन छ, डिफल्टमा सक्सेस गरिदिनु, पेन्सिल आइकनमा क्लिक गर्नु अनि लेफ्ट साइडमा जानु, माथि टाइपमा डिफल्ट भनेर छ, त्यसलाई सक्सेस बनाइदिनु। अनि क्लिक here भनेको ठाउँमा चाहिँ डाउनलोड सिभी भनेर टाइप गर्नुहोस्। यहाँ तपाईँको सिभी चाहिँ यहाँ लिङ्क गराउनुपर्छ।
ए। ए। यो
अब यो चाहिँ डाउनलोड सिभी भनेको ठाउँमा यहाँ आइकन छ होइन तल, यहाँ लिङ्क भनेको ठाउँमा तपाईँको लिङ्क राख्ने हो सिभीको होइन।
हजुर।
यहाँ सिभीलाई चाहिँ पहिला उसमा राख्नुपर्छ, ड्रप बक्समा राख्नुपर्छ अथवा यसमा छुट्टै पेज बनाएर गरे पनि लिङ्क गराए पनि हुन्छ। आइकन, यो आइकन भन्ने ठाउँमा चाहिँ यहाँ सिलेक्सन गर्नुहोस् ल,
कहाँनिर सर?
आइकन लाइब्रेरीबाट।
यो? ए।
अब यसमा चाहिँ डाउनलोडको एरो राख्नु पऱ्यो, डाउन, यो down down arrow, down arrow छ त यहाँ, अघि आएको थिएँ, यही हो।
ए, यो
अब यो डाउनलोडको एरो पछाडिको अगाडि राख्नु पऱ्यो ल। आइकन पोजिसन चेन्ज गरिदिनु।
आइकन पोजिसन।
अनि त्यसपछि आइकन स्पेसिङ अलिकति बढाइदिनु थोरै। ल ठिक छ। यसमा कल टु एक्सन विजेट अरू खासै पर्दैन, ठिक छ। अब हामी यसको अब कन्टेन्ट भने यो मेन सुरुमा यो मिलाउने भइहाल्यो। अब स्टाइलिङ दिने काम गरौँ ल। स्टाइलमा क्लिक गर्नुहोस्। अब माथिबाटै सुरु गरौँ स्टाइलिङ दिनलाई, हेलोबाट। यो हेलोमा क्लिक गर्नुहोस् त, पेन्सिल आइकनमा। अब यसमा चाहिँ स्टाइलिङ दिने, अब अलाइनमेन्ट सेन्टर राख्ने हो कि जस्टिफाई राख्ने हो कि होइन, राइट राख्ने हो कि लेफ्ट राख्ने हो कि, ल क्लिक गरेर हेर्नु त्यो सबै आइकन त्यही अनुसारले आफूलाई कुन चाहिँ डिजाइनमा मनपर्छ त्यही अनुसारले राख्ने हो। यो चाहिँ स्टाइलिङ दिने हो हामीले। अब टाइपोग्राफी भनेको चाहिँ हाम्रो यसमा चाहिँ युज हुने फन्ट चाहिँ हाम्रो गुगल फन्ट युज गर्छौँ, यसमा हामीले पपिन्स भनेर टाइप गर्नुहोस्। यो फ्यामिली फन्टमा चाहिँ पपिन्स भनेर सिलेक्सन गर्नुहोस् यहाँबाट, POPPINS Poppins. यो चाहिँ किन भनेदेखि यो गुगलमा छ नि, गुगलले युज गर्ने फन्ट चाहिँ यही हो पपिन्स, वेबसाइटमा POPPINS
हजुर। यो पिपी।
INS Poppins. अब यसबाट साइज बढाउने घटाउने, अब वेट थिन बोल्ड अब मिलाउने यसैबाट हो। अब बोल्ड थिकनेस अब कस्तो बनाउने, यो चाहिँ हामी सबै काम चाहिँ टाइपोग्राफीबाट गर्छौँ। अब यहाँ ट्रान्सफर्म भनेको छ, यो चाहिँ अप्पर केस लोवर केस यो जम्मै गरेर हेर्नु त, एउटा एउटा त्यहाँ हेर्नुपर्छ। आफूलाई जतिबाट आवश्यकता पर्छ डिजाइन गर्न त्यो बेला युज गर्ने हो यिनीहरू अप्सनहरू भनेको चाहिँ।
ए।
यो transform, upper case, lower case, अब यिनीहरू अब कतिखेर चाहिँ आफूलाई चाहिँ डिजाइन गर्न चाहिने हो त्यो बेला चाहिँ यहाँ छ भनेर आफूलाई याद हुनु पर्यो। अरू बेला चाहिँ खासै नर्मलै युज हुन्छ होइन।
हजुर।
अब स्टाइलिङमा छ नर्मल गर्ने हो कि अब त्यहाँ स्टाइलिङभित्र डेकोरेसनभित्र छ त्यही अनुसारले अब अन्डरलाइन होइन, ओभरलाइन, त्यो एउटा एउटा सिलेक्सन गरेर हेर्नुहोस्।
ए।
अनि त्यहाँ थाहा हुन्छ नि त आफूलाई यो चाहिँ अब आवश्यकता पऱ्यो यसरी। अब लाइन हाइट है, लाइन हाइट भनेको चाहिँ यो I'm Dipu Shrestha र यो हेलो बिचको चाहिँ ग्याप, त्यो चाहिँ लाइन हाइट।
यो 100 राख्ने सुरुमै डिफल्ट 100मै ठिक छ।
यसमा डिफल्ट नै।
अब लेटर स्पेसिङ भने एच र ई बिचको छ नि स्पेसिङ, त्यो चाहिँ लेटर स्पेसिङ हो।
हजुर।
अनि तल छ वर्ड स्पेसिङ, त्यो हेलो र त्यो एक्सक्लामेटरी मार्क बिचको वर्ड छ नि, त्यो बिचको चाहिँ स्पेसिङ, वर्ड स्पेसिङ भने अब त्यही हो, त्यसरी बुझ्नुपर्छ। अनि यो प्रत्येकलाई चाहिँ हामीले एडिटिङ गर्नलाई पेन्सिल आइकनमा जाने। अब हेलोको राइट साइडमा पेन्सिल आइकनमा गएर एडिटिङ गऱ्यौँ भइहाल्यो होइन। अब स्टाइलिङमा गएर अब I'm Dipu भनेको ठाउँमा नि अब राइट आइकनमा जाने, पेन्सिल आइकनमा गएर चाहिँ एडिटिङ गर्ने हामीले। ल वान बाई वान हेर्नु ल, स्टाइलिङमा गएर अलाइनमेन्ट अब कहाँ राख्ने, राइट लेफ्ट सेन्टर। माथिको कलर चेन्ज गर्नु न, कलरै चेन्ज गरेर रहन्छ हेलोको, फन्ट कलर चेन्ज गर्नु न।
कलर कलर चाहिँ कलर कहाँनिर हो सर?
पहिला हेलोमा जानु, हेलोको पेन्सिल आइकनमा जानु,
हजुर।
अनि त्यसपछि ऊ टेक्स्ट कलर भनेर छ, त्यहाँबाट चेन्ज गर्नु पऱ्यो नि।
ए कलर चाहिँ जे राखे पनि भयो अहिले।
त्यहाँभन्दा डिफ्रेन्ट भएपछि यो पनि कलर यहाँ अप्सन छ भन्ने याद हुन्छ नि त।
अरूहरू त ब्ल्याकै राखेको ठिक जस्तो।
अनि त्यसपछि यसमा अर्को अप्सन छ त्यहाँ हेर्नु, एउटा नर्मल एउटा हुभर भन्ने छ त्यहाँ
हजुर।
है। अब सपोज हेलोमा क्लिक गर्नु ल, हेलोमा त्यो पेन्सिल आइकनमा जानुहोस्, त्यहाँ गएर अब नर्मलमा अब ग्रिन कलर, हुभरमा अब अर्को कलर चेन्ज गर्नु ल,
ए
न सपोज रेडै चेन्ज सिलेक्सन गर्नु न, ओके। ल त्यहाँ हुभर गर्दाखेरि चेन्ज हुनुपर्छ।
भएन त सर।
ट्रान्जिसन ड्युरेसन के आयो खै यो एकचोटि पहिला नर्मलमा जानु त, नर्मलमा जाँदाखेरि लिङ्क कलर भनेर आयो त के आयो खै, टेक्स्ट कलर भनेर आउनु पर्थ्यो त नि, किन लिङ्क कलर भनेर आयो?
टेक्स्ट कलर
यो हुभरमा चेन्ज जाँदाखेरि चेन्ज हुनुपर्छ कि। एकचोटि ट्रान्जिसन ड्युरेसन जानु त एकचोटि के यसमा चेन्ज भएन, अर्कोमा हुन्छ कि तल्लोमा हेरौँ त, यो यतिकै छोडिदिनुहोस्। यसमा
ठिकै छ। होभर लिङ्क कलर छ यो चेन्ज गर्नु।
त्यसबाट चेन्ज गरी हेर्नु त एकचोटि, निलोमा
ए खै त सर, आएन जस्तो छ।
चेन्ज हुनुपर्ने हो यो यसैबाट।
यहाँ वेबसाइटमा चाहिँ आउने हो कि यहीँ देखिने हो?
होइन त्यहीँ देखिन्थ्यो देखिन चाहिँ, अहिले चाहिँ किन फङ्सन गरेन यो?
ए
यो पब्लिस गर्नु त एकचोटि पब्लिस गरेर एकचोटि भिजिट गर्नु साइट, रिफ्रेस गर्नुहोस्। त्यहाँ लिङ्क कलर गर्दाखेरि देखिनु पर्थ्यो, त्यो होभर कलर गर्दाखेरि चाहिँ यहाँ टेक्स्ट कलरै आउनुपर्ने थियो, यो लिङ्क कलर भनेर आएछ यो।
आएन सर।
त्यहाँ कलरमै जाने हो हामी, कस्टममा त होइन, कलरमै जाने हो। त्यहीँबाट हुनुपर्ने हो। म चाहिँ ठिक छ, यो अहिले पछि हेरौँला। यो स्टाइलिङको काम यो भयो होइन।
हजुर।
अब अर्को कुरो हो, यसैमा यता साइडमा एडभान्स भन्ने छ यो अप्सन,
सर ब्रान्च।
टपमा एडिट हेडिङभन्दा तल, एडिट हेडिङभन्दा तल एडभान्समा जानुहोस् त।
अब यस यिनीहरूको काम भने चाहिँ अब यो मार्जिन भने चाहिँ यो छ नि, यो हेलो अनि यो I'm Dipu भनेर यो टप र बटम मिलाउने, अनि माथिको यो हेडर र यो मेन बडीको चाहिँ मिलाउने, स्पेस मिलाउने हो यसमा।
हजुर।
यसमा चाहिँ अरू काम भन्दा नि यसमा स्पेसिङ चाहिँ मिलाउने काम हुन्छ यो मार्जिनले। अनि प्याडिङ भनेको चाहिँ अब यो कन्टेनर बक्स र यो कन्टेन्टको चाहिँ स्पेसिङ मिलाउने हो यसमा चाहिँ। मार्जिन र प्याडिङको काम चाहिँ मेन स्पेसिङ मिलाउने हो त्यसरी। अब यसमा चाहिँ यो सबै भ्यालु एकैचोटि चेन्ज गर्दाखेरि सबै चेन्ज हुने भयो, चारैतिरको होइन, टप राइट बटम लेफ्ट सबैतिरको। अब हामीलाई होइन टपको मात्रै चाहिँ बढाउनु पर्यो चाहिँ स्पेस भनेपछि यसलाई अनलिङ्क गर्ने अनि टपको भ्यालु बढाइदिने हो, त्यसरी त्यसरी बढ्दै जान्छ स्पेसिङ। यसलाई स्पेसिङ बढाउने र घटाउने काम हो यसमा।
ए हजुर।
बेसिक कुरो बुझ्नुपर्ने त्यही हो, यसमा स्पेसिङ चाहिँ बढाउने र घटाउने यसमा। अब यिनीहरू भनेर चाहिँ अब जहिले आवश्यकता पर्छ त्यसले युज गर्ने हो यो, खासै गरी यो जहिले पनि युज गरिराख्नु पर्दैन होइन। यहाँ स्पेसिङ बढाउनलाई घटाउनलाई पर्ने आवश्यकता परेको खण्डमा चाहिँ हामीले युज गर्ने हो। अब अहिले चाहिँ खासै यो I'm web designer र यो डाउनलोड सिबीको बिचमा चाहिँ ग्याप छ नि,
हजुर।
यसलाई चाहिँ माथि लानु पर्यो, यस्तो बेला चाहिँ युज हुन्छ यो।
यसको चाहिँ घटाइदिनु पर्छ सर।
यसको लागि चाहिँ यो डाउनलोड सिबीको यो अप्सन छ नि, राइट क्लिकमा पेन्सिल आइकन, योभन्दा नि यसमा चाहिँ कन्टेनरको काम आउँछ, कन्टेनरलाई नै माथि लाने हो। राइट साइडमा क्लिक गर्नुहोस् पेन्सिल आइकनमा, अब यसलाई चाहिँ टपमा लानु पर्यो।
यो चाहिँ टपमा मार्जिन।
मार्जिन अनलिङ्क गर्ने, यता साइडको लिङ्क छ नि, लिङ्क खोलिदिने अनि टपको मार्जिन भ्यालु बढाइदिने, टपको माइनस बढाउनु, त्यसो भए बटमको बढाउनु पर्ने रहेछ ल, बटमको बढायो भने माथि जान्छ ल, बटमको बढाइदिनु ल।
ए यो पनि गइरहेको छ।
अब यहाँ माइनस र प्लसको कुरो आयो होइन, यसरी यस्तो बेला चाहिँ युज हुन्छ यो। मेन चाहिँ स्पेसिङको काम हुन्छ यसबाट, बढाउने घटाउने यिनीहरू काम चाहिँ यही हो।
ए पनि अलिकति
अब यहाँ यसैलाई यो यसमा सिक्स डटमा क्लिक गर्नुहोस् त, सिक्स डट यसमा आउँछ, सिक्स डट्स हेलोमा आउनुहोस् त, यहाँ हेलोमा, यहाँ सिक्स डट, यहाँ इन्टु प्लस सिक्स डटमा, अब यो सिक्स डटमा क्लिक गर्ने अनि यसको चाहिँ सपोज ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्नु पऱ्यो हामीलाई,
कता 6 डट। ए हजुर।
ब्याकग्राउन्ड चाहिँ राख्नु पऱ्यो हामीलाई यो भने चाहिँ आउनु
कतातिर
स्टाइलमा क्लिक गर्नु त,
आयो
यहाँ ब्याकग्राउन्ड ओभरले भन्ने छ यहाँ,
ओभरले
ओभरले ब्याकग्राउन्ड राखे नि हुन्छ, ओभरले राखौँ अहिले चाहिँ। यहाँ क्लासिकमा जाउँ, क्लासिकमा अगाडिपट्टि ब्रस आइकन हो, ब्रस आइकनमा।
कता? ए
अब यहाँ गएर चाहिँ अब हामी ब्याकग्राउन्डको कलर सिलेक्सन गर्ने हो हामी, ब्याकग्राउन्डको कलर ल एउटा कलर सिलेक्सन गर्नु ल, जुन गरे नि हुन्छ ल, यो चाहिँ ब्याकग्राउन्ड राख्ने।
ए ए
ल यो कलर भयो होइन, ठिक छ ल। अब यो कलर ठिक भयो। अब यहाँ स्पेसिङ मिलेन, यहाँ डाउनलोड सिबी माथि छ अनि यो फोनको आइकनको बिच र यो ब्याकग्राउन्डको बिच चाहिँ अब स्पेसिङ मिलाउनु पर्यो भने चाहिँ पहिला यहाँ यसको एडभान्समा जानुपर्छ हामी, एडभान्समा जाउँ, एडभान्समा गएर यो सबै लिङ्कलाई अनलिङ्क गर्नु पहिला।
कसलाई सर? सबैलाई?
तलकोलाई पनि प्याडिङलाई पनि अलिकति मात्रै डिफ्रेन्ट आयो नि त,
अँ।
अलिकति मात्रै डिफ्रेन्स आयो भनेपछि अब यो फोनको कन्टेनरमा जानु। फोनको हामीले जति पनि एडिटिङ गर्ने काम गर्छौँ, यो भित्रको यो फोनको इमेज छ नि, यसलाई चाहिँ कन्टेन्ट भन्छ। त्यसको लागि यो पेन्सिल आइकनमा जाने होइन, पेन्सिल आइकनमा गएर एडिट गर्ने। अनि यो बाहिरको काम गर्नु पऱ्यो भने चाहिँ कन्टेनरमा गएर चाहिँ हामीले एडिटिङ गर्ने काम गर्नुपर्छ। यो कन्टेनरमा जानुहोस् ल,
कन्टेनर भनेको कहाँनिर सर?
होइन नि यसको कन्टेनरमा यो बक्स छ नि, बक्सा देखाएको छ नि यहाँ बक्सा, सानो बक्साको बक्सको आइकन छ नि, बक्सको आइकन, त्यसमा जाने।
यो यो
ल त्यसमा जानु। अनि यसमा गएर चाहिँ अब एडभान्समा जानु ल, पहिला एडभान्समा जाने, यो मार्जिन खोल्नु, मार्जिन र प्याडिङलाई 0 0 बनाउनु पहिला, त्यसलाई पनि 0, यहाँ तल आउनु, प्याडिङलाई पनि 0 हटाइदिनु, खोलिदिनु। यी यहाँ अहिले स्पेसिङ मिल्यो नि होइन,
हजुर
यसरी गर्नुपर्छ यिनीहरू। अब सपोज अब यो मेन ब्याकग्राउन्ड कलर त यो लाइट ग्रिन भइहाल्यो होइन, मलाई यो छुट्टै यो इमेजको छ नि यो फोनको यसको मात्रै पनि ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो, त्यसो चाहिँ स्टाइलिङ दिनु पर्यो भने चाहिँ अब यसैको स्टाइलमा जाने ल, स्टाइलमा जानुहोस्, ब्याकग्राउन्ड ओभरलेमा जाने, ब्याकग्राउन्ड ओभरले। अनि अब यहाँ सिलेक्सन गर्नु, यहाँ
कुन चाहिँ सर?
ग्रेडियन्ट चाहिँ सिलेक्सन गरे नि हुन्छ, त्यो जुन गरे नि हुन्छ ल,
कलर
कलर
यो त नराखेकै ठिक छ होला सर।
यसरी
चुज नगर्ने भनेर के गर्ने नराखेको
त्यसलाई हटाइदिने। अब हाम्रो यो यसरी चाहिँ यो डिजाइन गर्ने हो। अनि अब पब्लिस गर्नुहोस् एकचोटि। अब भ्यू साइट गरौँ। भ्यू साइट गर्नलाई यहीँ आइकन बटन छ,
हजुर कहाँनिर?
यहीँबाट नि मिल्छ। यहाँ I button छ, यहाँ I button भ्यूको, त्यहाँबाट प्रिभ्यू चेन्जेस गर्न मिल्छ। ल ए हाम्रो माथिको हेडर भयो, तलको बडी पार्ट भयो।
यो अलि स्पेसिङ अझै आएछ नि सर, यो यहाँनिर यो यहाँदेखि हुनु पर्ने दिकोदेखि होइन, यो यस्तै स्पेसिङ भएछ।
हजुर
यो कन्टेनर अलिक मिलेन जस्तो छ।
यसलाई यता सार्न मिल्छ नि त।
कहाँबाट सर यो?
अब यसलाई कुन कन्टेनरमा राख्ने भन्ने कुरो हुन्छ। यो 6 डटमा क्लिक गर्ने, 6 डटमा,
6 यो होला।
6 डटमा लेआउटमा जानुहोस्। अब लेआउटमा बक्समा छ होइन, बक्समा चाहिँ अब यहाँ विथ बढाउने र घटाउने काम हुन्छ। यहाँ विथ, यो फुल विथ होइन, विथ मात्रै बक्समै राख्नु।
ए यो
अब यहाँ फुल विथ, यहाँ तल विथ छ नि, त्यो त्यहाँबाट बढाउन र घटाउन मिल्छ।
हजुर ए
ल ठ्याक्कै लगाएर आफूलाई जति चाहिने हो त्यति राख्ने त्यहाँबाट।
ए यो माथि आफै भएको छ, यो माथिको पनि के चेन्ज गर्नु मिल्छ?
पब्लिस। हजुर
यो माथिको यो हेडर चाहिँ
माथिको हेडर यो चेन्ज गर्नु पर्छ, यो हेडिङको काम हुन्छ।
यो होइन, यो कन्टेनर के यसको कन्टेनर माथिको,
माथिको होइन तलको चेन्ज भएको।
ए माथिको चाहिँ फिक्सै हुने हो कन्टेनर।
माथिको हामीले जति साइजमा राख्यो त्यति नै फिक्स हुन्छ। यो पनि हामीले मिलाउने, सेटिङ मिलाउने हो, सबै हामीले हाम्रै अन्डरमा हुन्छ नि त।
ए ए
यसमा डिफल्ट हुँदैन, हामीले अब जति राख्यो त्यही अनुसारको हुन्छ।
ए
पब्लिस गर्नुहोस्।
11:40 थियो होला।
अब हाम्रो यो प्रत्येकलाई चाहिँ हामीले यहाँ सेन्टरमा राख्नुपर्छ कि सेन्टरमा, सेन्टरमा राख्नलाई चाहिँ अलाइनमेन्टमा जाने, यहाँ राइट लेफ्ट होइन, सेन्टर भन्ने छ, सेन्टरमा राख्ने।
हजुर अँ
पहिला चाहिँ अब यो लेफ्टमा गयो होइन, यो सबै यो इमेज लेफ्टमा गयो नि होइन, राइटमा गयो, राइटमा गयो।
अँ हजुर राइटमा
लेफ्टमा सेन्टरमा यो कसरी राख्ने यो सबै यहाँ छ। यो चाहिँ स्टाइलिङभित्र पर्छ,
हजुर।
यसरी गर्ने हो यो। अब अहिले चाहिँ हामीले राइटमा इमेज राख्यौँ, अब लेफ्टमा इमेज राखेर हेर्नु यहाँ तल ल सेम गर्नु त ल
ए
सुरुदेखि नै यो मेनु बनाउनुदेखि नै यहाँ सुरुदेखि गर्नु ल।
मेनुदेखि?
यहाँ मेनुदेखि अब अहिले सुरुमा त आएको जस्तो हुन्छ होइन, हुन त पछि फेरि यसैमै कन्फ्युज हुन्छ। म 15 दिनदेखि यही सिकाइराखेको छु अरू स्टुडेन्टहरूलाई।
ए मेनुदेखि नै गर्ने सर? अब फेरि यसलाई के सबै डिलिट गर्ने?
डिलिट गर्नु पर्दैन, अरू फेरि स्टार्टिङ गर्नु न, डिलिट नगरिकन स्टार्टिङ गर्नु न। उता सुरुदेखि नै हामीले जे जे गरेका थियौँ नि होइन, त्यही अनुसारले गर्नुहोस् त।
हजुर।
हाम्रो पहिला मेनु बनाउनु पर्यो, अनि त्यसपछि
हजुर। अब फेरि यसमा यो अलरेडी बनेको छ, अब यो यसमा कसरी फेरि आउँछ त सर?
ए मजाले थपिन्छ, एड भएर आउँछ, यसमै थपेर आउँछ।
ए थपिन्छ।
त्यो पछि नचाहिने चाहिँ हटाउँला, त्यो हटाउनु पनि सिकाउँला। अहिले त्यसमै केही गर्नु पर्दैन, यहाँ जे जे छ एड मात्रै गर्नु न, त्यहाँ एड भएर आउँछ सबै।
ए मेनु
हामीले सुरुदेखि गरेका थियौँ, सुरुदेखि नै गर्नु त ल।
मेनु यसमा एड गर्नु पऱ्यो। ए पेजेसमा राख्नु पऱ्यो।
त्यही त, पहिला त हामीले पेजेस बनायो नि त।
यसमा के राखेको छ हामीले? ब्लग राखेको छ। यसमा तपाईँले सर्भिसेस प्रोडक्ट भनेर राख्नु पर्छ। प्रोडक्ट राखेको थियो। साइडमा सर्भिसेस राखिसक्यो होला। के राखेको छ यसमा? सर्भिसेस, ब्लग, कन्ट्याक्ट, के पेजेस के हुन्छ, प्रोडक्ट्स, प्राइभेसी। ए यो त एडै गरेको छैन। ए यो डिलिट गर्नु मिल्दैन सर, डुप्लिकेट भएको
मिल्छ।
कसरी गर्छ यो?
एरोमा क्लिक गर्ने,
ए
त्यहाँ रिमुभ भन्ने अप्सन छ, अनि रिमुभ गरिदिने।
ए कन्ट्याक्ट तिनवटा हो। ल मेनु त एड भयो है, मेनु एड भयो। अब के गर्ने सर?
अब यही हेलो भनेर तल
ए हेलो चेन्ज,
हेलो भनेर गर्नु पऱ्यो नि।
हेलोलाई चेन्ज गर्ने सर, यो हेलो चाहिँ चेन्ज गर्ने भन्नु।
हजुर, हेलोको अहिले राइट साइडमा इमेज छ, त्यसलाई लेफ्ट साइडमा बनाउनु, तल छुट्टै कन्टेनर लिएर,
ए यहाँ कन्टेन्ट बनाएर
कन्टेनर लिएर त्यो राइट साइडमा छ, लेफ्ट साइडमा बनाउनु न।
अर्कै चाहिँ अन्त।
डाउनलोडको आइकन त अर्कै आयो, यो फेरि हटाउनु मिल्दैन सर?
कुन चाहिँलाई?
यो डाउनलोडको आइकन ए चेन्ज भएको रहेछ, ठिकै छ। अब यतापट्टि चाहिँ इमेज हाल्नु पऱ्यो। इमेज।
तपाईँ के जब गर्नुहुन्छ अरे आजकल?
होइन सर, अलिक पार्ट टाइम चाहिँ गरिरहेको थिएँ एउटा।
ए पार्ट टाइमै गर्दै हुनुहुन्छ अनि पढ्दै हो?
एसएल सिएसएस चाहिँ अलिअलि चाहिँ गरेकै हो सर।
एसइओ गर्नुभयो?
होइन, एचटिएमएल सिएसएस चाहिँ।
ए एचटिएमएल सिएसएस जाभा स्क्रिप्ट पनि गरे हो?
जाभा चाहिँ त्यस्तो साह्रो होइन, अलिअलि हल्का फुल्का भए त आउँदैन सर जाभा त मजाले।
ए भनेपछि एचटिएमएलबाट चाहिँ वेबसाइट कम्प्लिट बनाएको हो तपाईँले?
अलिअलि। स्ट्याटिक चाहिँ।
स्टार्टिङ भन्नाले कम्प्लिट वेबसाइट चाहिँ बनाएको होइन?
होइन, वेबसाइट त बनाएँ सर, तर स्ट्याटिक भनेको क्या।
ए स्ट्याटिक बनाउनु भयो?
हजुर हजुर।
ए स्ट्याटिक बनाउनु भयो। ए डाइनामिक होइन?
डाइनामिक चाहिँ होइन।
ए
अलिअलि वर्डप्रेस चाहिँ हेरेको थिएँ, तर अब म आउँदैन सर त्यो चाहिँ।
ए अँ अहिले त अब कोडिङ पनि चाहिन्छ एडभान्स फिचरको लागि, तर अहिले चाहिँ छिट्टै वेबसाइट बनाउनु पऱ्यो भने चाहिँ वर्डप्रेस एकदम इम्पोर्टेन्ट छ अहिले सबैतिर।
हेरेको मात्रै हो। अँ त्यही त।
चलेकै यही हो। अब कोडिङबाट वेबसाइट बनाउँदाखेरि टाइम धेरै लाग्छ,
अँ
अब यसबाट चाहिँ चाँडै हुन्छ।
त्यसबाट चाहिँ चाँडै।
यसबाट जानेपछि अब दिनको एउटा वेबसाइट बनाउन सकिन्छ।
ए दिनको एउटै बन्छ सर मजाले।
बन्छ बन्छ, कन्टेन्टहरू हुनु पऱ्यो, भएपछि सकिहालिन्छ।
अँ। ए
अहिले न्युज पोर्टल वेबसाइटहरू अब आउँछ नि, त्यहाँ एडहरू कति 7,000 8,000 5,000मा बनाइदिन्छु भनेको छ नि।
हजुर हजुर।
त्यही कोडिङ गरेर बनाउनु पऱ्यो भने अब 50-60 हजार रुपियाँ लाग्छ होइन, 70-80 हजार।
अँ।
अब यसो यही वर्डप्रेसबाट बनाउँदाखेरि अब उनीहरूले कोहीले 15,000 भन्छन्, कोहीले 25,000, कोहीले 30,000, कोहीले 7,000 भन्छन् है।
ए अँ।
त्यसरी बनाइदिन्छन् कि यसै वर्डप्रेसबाट बनिहाल्छ फटाफट।
ए त्यसबाट चाहिँ यो एलिमेन्टरहरू के के भन्छ, यो चाहिँ थाहै हुँदैन। अब अलिअलि चाहिँ यताउति यसो हल्का हेरेको चाहिँ हो होइन, पेजेस बनाउने चाहिँ एकचोटि हेरेको थिएँ।
यसमा नि अब तपाईँको त्यो के अरे एचटिएमएल जस्तै हो। यो कन्टेन्ट भने एचटिएमएलको हुन्छ, स्टाइल भने सिएसएस, अनि यो एडभान्सको फिचर छ नि यहाँ, यो चाहिँ जाभा स्क्रिप्टको फिचर हो कि यसमा भएको।
हजुर। ए
यसमा के कोडिङ भएको छ भनेर कोडिङ नै हेर्न मिल्छ यो अहिले नै
ए
इन्सपेक्ट गरेर।
यो अलिकति स्पेसिङ चाहिँ आए चाहिँ किन आएछ भनेर।
कुनमा स्पेसिङ आयो?
यो तल, यो यस्तो इमेजको तल।
इमेजको तल स्पेसिङ आयो। यो 6 डटमा क्लिक गर्नु त एकचोटि। ऊ यसको सबै जिरो बनाइसक्यो हो एडभान्समा।
जिरो चाहिँ बनाएको मैले।
ए जिरो त्यो भएछ भनेपछि यो यसको कन्टेनरमा जानुहोस् त, इमेजको कन्टेनरमा
पेजको कन्टेनर।
एडभान्समा जानु,
ए
यसमा नि जिरो बनाउनु त।
ए
यसमा चाहिँ के काम हुन्छ भने मेन सबभन्दा पहिला हामीले ठुलो कन्टेनर ल्याएको थियौँ होइन, यो कन्टेनरको काम हुन्छ कि मेन यो कन्टेनरमा सेटिङ मिलाउने र यसको पेन्सिल आइकनमा गएर मिलाउने, यो भएपछि चाहिँ सबै काम कुरो भइहाल्छ।
हजुर। ए
अब तपाईँको सपोज यहाँ तपाईँलाई यो डिजाइनमा यति नै ठिक छ भने यति नै राख्ने, होइन अलिकति स्पेसिङ चाहियो माथि र तलको छ नि बिचमा स्पेसिङ चाहियो भने पनि अब टपको मार्जिन बढाइदिनु पर्यो।
हजुर। ए
यतिकै ठिक छ भन्ने लाग्छ भने यति नै राख्दै नै भयो। यो होइन टपको मार्जिन बढाउने होइन, मलाई चाहिँ स्पेस राख्नु पऱ्यो भने नि एड एलिमेन्टमा जाने, एड एलिमेन्टमा जानु त यसरी नै एउटा तरिका यो भयो होइन, यसमा स्पेसिङ राख्ने।
हजुर।
अनि अर्को तरिका भनेको चाहिँ यो प्लसमा क्लिक गर्नुहोस् त, यो प्लस आइकनमा, फेरि प्लस आइकनमा सिङ्गल कोलम लिनुहोस्, सिङ्गल कन्टेनर लिने, अनि यहाँ एड एलिमेन्टमा जानुहोस्, अनि त्यहाँ गएर चाहिँ ऊ यहाँ तल स्पेसर भन्ने छ नि, स्पेसर भने उ त्यो स्पेसर छ, उ त्यो स्पेसर, त्यो ड्र्याग एन्ड ड्रप गर्नु, यसले स्पेस क्रिएट गर्छ।
प्लस।
यहाँ स्पेसको साइज बढाउनु नि घटाउनु मिल्छ यहाँ यता।
ए
कति स्पेसमा स्पेस कति स्पेसिङ कति गर्ने हो यसरी नै मिल्यो हामीले।
ए
एउटा भने कन्टेनरको मार्जिन होइन, स्पेसिङ बढाउने घटाउने, अब एउटा भने यो स्पेसर राखेर हो।
हजुर। ठिक छ। यति त बुझ्यो सर। अब
अब यसमा अर्को गरौँ एउटा आजको उस क्लासमा चाहिँ my progress भन्ने एउटा चाहिँ थपौँ। यहाँ एउटा के छ यहाँ भने चाहिँ यहाँ my skills भन्ने छ होइन। ल my skills एउटा कन्टेनर लिनु तल, एउटा सिङ्गल कन्टेनर लिनु, अनि टेक्स्ट हेडिङ लिनुहोस् एड एलिमेन्टमा गएर,
कतापट्टि आएछ यो माथि आएछ। यो डिलिट गर्दा पनि भयो नि सर?
यसलाई डिलिट गर्दै हुन्छ।
ए तलपट्टि।
यो ठिक छ, आइरहेको छ, ठिक छ, ठिक छ। एड एलिमेन्टमा गएर यो टेक्स्ट हेडिङ लिनु न एउटा, यो आइरहेको छ, ठिक छ, ठिक छ। उता लेफ्ट साइडमा गएर यो टेक्स्ट हेडिङ लिनु न एउटा,
हजुर। कतापट्टि यहाँ राख्ने होइन?
त्यहाँ राख्ने। अब उता टाइटलमा गएर टाइप गर्नुहोस् my skills भनेर।
उल्टो भयो।
अब यसको स्टाइलिङहरू गर्नुहोस्,
के गर्छ?
फन्ट चेन्ज गर्ने, यसको चेन्जहरू गर्नु, सेन्टरमा राख्ने कि कता राख्ने, टाइपोग्राफी, फन्ट साइज बढाउने घटाउने,
कलर चाहिँ यसको कतापट्टि भयो? कता कलर?
यसको कलर त्यही नै हुन्छ टाइपोग्राफीमा।
खै सर अरू के
यो ठिक छ ल, यो ठिक छ। अब यसलाई छोडिदिन्छ। अब अर्को एड इलिमेन्टमा जानु त, एड गर्नु एउटा कन्टेनर, होइन एउटा एड कन्टेनर गर्नु न पहिला। हामी जहिले पनि यसमा यहाँ कन्टेनर एड गर्नुपर्छ। Add new container, text box, त्यसमा जानु।
कुन चाहिँ सर? यो वाला?
यो डाइरेक्सन डाउन भने यो डाउन डाउन एड हुँदै जाने। राइटको भने राइटतिर चाहिँ हामीले कुनै कन्टेनरहरू एड गर्नु पऱ्यो भने चाहिँ राइट साइडमा चाहिँ एड हुन्छ भने हो। यही ठिक छ ल।
ए
अब लेफ्ट साइडमा जानुहोस्,
गऱ्यो भने चाहिँ खै कता राइटमा एड भयो सर?
कुन चाहिँ
तलपट्टि एड भयो त यो त।
राइटमा भन्नाले एड हुन्छ भन्नाले हामीले चाहिँ यो इलिमेन्टहरू एड गर्ने भने हो कि। इलिमेन्टहरू हामीले यहाँ माथि जसरी चाहिँ हेडिङ अघि चाहिँ के के एड गरेका छौँ, डाउनलोड सिभी यिनीहरूको बटनहरू छ नि, डाउन डाउन एड गरेका थियौँ नि पहिला, हेलो भनेर टेक्स्ट हेडिङ भनेर एड गरेका थियौँ, अनि फेरि टेक्स्ट हेडिङ एड गरेका थियौँ, अनि त्यसपछि फेरि टेक्स्ट एडिटर भनेर एड गरेका थियौँ, अनि बटन भनेर एड गरेका थियौँ।
हजुर। अँ
यो चाहिँ डाउन डाउन हुँदै एड हुँदै गयो होइन।
अँ
अनि त्यो राइट साइडको एरो चाहिँ त्यो कोलुम सिङ्गल कोलुमवाला कन्टेनर लियो भने चाहिँ राइट साइडपट्टि एड हुँदै जान्छ भन्न खोजेको हो कि।
ए।
अब यसमा चाहिँ एड इलिमेन्टमा जानु, एड इलिमेन्टमा गएर चाहिँ यहाँ प्रोग्रेस बार भन्ने हुन्छ ल।
बार।
ए यो प्रोग्रेस बार रहन्छ, यो रहन्छ।
छैन सर।
यसमा अब सर्भिसेस बनाउँ अहिले, त्यो लगेर आएर रहेछ त्यो यहाँ सर्भिसेस भनेर उयो सर्भिसेस छ नि, यो we provide. यसमा पहिला सिङ्गल कन्टेनर लिने,
हजुर।
अनि यसको लागि पहिला यसलाई एउटा कन्टेनर लिने सर्भिसेस we provide भनेर, अनि अर्को कन्टेनर लिने, अनि अर्को सिङ्गल कन्टेनर लिने।
यसलाई ए यो त उल्टो पो भयो क्या। तल तल। ए ए यहाँ चाहिँ सिङ्गल कन्टेनर लिने भन्नुभयो सरले। यसमा चाहिँ के गर्छ सर कन्टेनरमा?
यसमा नि यो फिचरहरू छ कि छैन खै, आइकन भनेर टाइप गर्नुहोस् त एकचोटि।
कहाँनिर सर?
यहाँ एड इलिमेन्टमा जानुहोस् त, एड इलिमेन्टमा यहाँ आइकन,
आइकन छ
आइकन बक्स रहेछ होइन त, ठिक छ। हामीलाई आइकन होइन आइकन बक्स चाहिन्छ यसमा सर्भिसेसहरू बनाउनलाई।
आइकन बक्स छैन।
बक्स त्यो ड्र्याग एन्ड ड्रप गर्नु
यो तान्ने हो सर?
त्यहाँ यहाँ माथि चाहिँ अब यहाँ आइकनमा अब पहिला के को आइटम छ, सपोज अब तपाईँको चाहिँ सर्भिस तपाईँले के के दिने हो, एउटा वेब डेभलपमेन्ट होइन त, अनि graphic design, video editing, motion graphics, 2D animation, SEO, अब के के छ त्यो सबै।
हजुर। वेब डिजाइन, वेब डिजाइन अहिले त यतिकै हालिदिउँ न।
यहाँबाट एउटा जुन हाले नै हुन्छ स्याम्पलको रूपमा। अनि वेब डेभलपमेन्टको बारेमा अब एक सेन्टेन्स जति यहाँ टाइप गर्नुहोस्।
होइन सर।
आयो। अब यसको स्टाइलिङमा जानुहोस्। अब यसको चाहिँ आइकन पोजिसनदेखि लिएर alignment, icon spacing, content spacing, यो सबै कहाँ राख्ने हो।
एलाइनमेन्ट यो चाहिँ ठिक छ। कन्टेन्ट
यसमा कन्टेनर र यो छुट्टा छुट्टै सेलेक्सन हुनुपर्छ। यो कन्टेनर यो यसमा यो आयो, यो होइन, यो यसलाई कपी गर्दाखेरि यही आउँछै आउँदैन। यसलाई कपी गर्नु त यो यहाँ पेन्सिलमा गएर राइट क्लिक गरेर डुप्लिकेट गर्नु त, डुप्लिकेट गर्दा डुप्लिकेट गर्नु।
केलाई सर?
यो डाउन डाउन भएर आयो नि, यो होइन, हामीलाई राइटतिर जानु चाहियो।
हजुर। ए।
यो मिस्टेक सिलेक्सन भयो जस्तो। फेरि यहाँ तल त्यतिको हुँदैन, यहाँ ड्र्याग विजेट here भनेको छ नि तल, त्यहाँ जानु त एकचोटि।
हजुर।
त्यहाँ गएर यो वाला एकचोटि सिलेक्सन गर्नु त। अब त्यो एड आइकन लिएर आउनु अघि जसरी।
Add icon.
Add icon, icon box हो आयो। यसलाई एकचोटि राइट क्लिक गरेर डुप्लिकेट गर्नु त, कताको डुप्लिकेट हुन्छ। यही भने मैले, अरू अरू यसरी डुप्लिकेट हुँदै जानुपर्छ कि।
ए।
ल यो यसको चाहिँ सेटिङ मिलाउनु त अहिलेको माथिको जसरी नै।
यसलाई यसमा योलाई चाहिँ चुज गरेर भिडियो एडिटिङ ए मैले
यो प्रत्येकको अब ब्याकग्राउन्ड चेन्ज गर्नु, टेक्स्ट कलरहरू, अब यिनीहरूलाई एनिमेसन दिनु पर्यो, एनिमेसन दिने सबै गर्नुपर्छ।
यसको
आइकनको कलर चेन्ज गर्नु, कन्टेन्टको कलर, सबै कलर चेन्ज गरिदिनु। अब यिनीहरूको यहाँ छुट्टा छुट्टै छ। यहाँ पहिला हामीले हेर्ने भने कन्टेन्टबाट जाउँ।
कन्टेन्टबाट।
अब पहिला कन्टेन्टबाट पेन्सिल आइकनमा क्लिक गर्नु। अनि माथि कन्टेन्ट पेन्सिल आइकन नै छ होइन, आइकन बक्स, आइकन बक्स अब यो ठिक छ, यो कन्टेन्टको काम सिद्धि होइन त। अब स्टाइलिङमा जाउँ ल। अब यस कलरहरू चेन्ज गर्ने, अलाइनमेन्ट सेन्टर राइट होइन।
यो त ठिकै छ।
आइकन स्पेसिङ अब अलिकति टपमा भयो, यो अलिकति तल राख्नु पर्यो यसको। कन्टेन्ट स्पेसिङ ठिक छ। अब आइकनमा जाउँ। आइकनको साइज अलिकति थोरै बढाउनु पर्यो होइन। अब कन्टेन्टको कलरहरू चेन्ज गरिदिनु पर्यो,
ए तल चेन्ज भएछ, ठिकै छ।
अनि आइकनको कलर पनि चेन्ज गर्नु पर्यो।
यो आइकनको त अलिक चेन्ज, यो तल अलिक तल सार्नु पर्थ्यो, तल मिलेन त सर। बक्सबाट क्या हो पोजिसन कसरी गर्ने सर यो सार्ने चाहिँ तल आइकन?
त्यो आइकनकोमै जानु पर्यो हामीले सेटिङ मिलाउनलाई।
आइकन गएर कता छ?
आइकन त्यो रोटेट पर्दैन,
साइज मात्र बढ्यो,
यो साइज भयो।
स्पेसिङ त अलिक तल सार्नु पऱ्यो। कसरी सार्नु पर्यो?
त्यो आइकन बक्समा हेर्नुहोस् त,
आइकन बक्समा
आइकनको स्पेसिङ भन्ने छ त्यहाँ हेरौँ त एकचोटि। कन्टेन्ट र आइकन स्पेसिङ होइन त त्यो।
I यो त बिचको भएछ सर। प्याडिङ अथवा मार्जिन चाहिँ चाहिनु पऱ्यो होइन? ए यहाँबाट हुन्छ मार्जिनमा। ए
त्यो अब यसको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो, यो कन्टेनरको छ नि,
हजुर
यसको ब्याकग्राउन्ड चेन्ज गर्नलाई अहिले चेन्ज गरेका थियौँ नि यो छुट्टा छुट्टै ब्याकग्राउन्ड।
हजुर।
यो कन्टेनर मात्रै, यो वेब डेभलपमेन्टको कन्टेनरको मात्रै ब्याकग्राउन्ड चेन्ज गर्नु त एकचोटि। हो त्यो ब्याकग्राउन्डमा।
मार्जिन दिएकोले आएको क्या? ए प्याडिङ दिनुपर्ने होला नि सर।
के गर्नलाई
यो अलिकति ग्याप आयो नि त यसलाई चाहिँ।
होइन, यसमा चाहिँ एउटा यो कन्टेन्टको चाहिँ हुन्छ नि, यो आइकनको चाहिँ ब्याकग्राउन्ड दिएको हो।
हजुर
यहाँ दुईवटा ब्याकग्राउन्ड दिनु मिल्छ कि हामीले, त्यसलाई डाउनै गर्नु, त्यसलाई डाउन गरेर दुईवटा ब्याकग्राउन्ड दिन नै मिल्छ हामीले। एउटा चाहिँ कन्टेनरको ब्याकग्राउन्ड दिन मिल्छ,
हजुर, एउटा चाहिँ
अनि एउटा चाहिँ यो कन्टेन्टको ब्याकग्राउन्ड दिँदा। सपोज कन्टेनरको ब्याकग्राउन्ड दिनु पऱ्यो भने यहाँ कन्टेनर बक्स आइकनमा क्लिक गर्नु त, लेफ्ट साइडमा, यहाँ यहीँ यहीँ यहीँ, त्यता होइन, लेफ्ट साइडमा यो बक्समा यो कन्टेनर बक्स छ नि यो, त्यता त्यहाँ होइन, यहाँ वेब डेभलपमेन्टमा
बक्स वेब यो चाहिँ यो भन्नुभएको सरले?
यहाँ बक्सा छैन, यहाँ बक्स,
हजुर,
यहाँ बक्सको आइकन खोइ त छैन, यहाँ बक्सको आइकन हुन्थ्यो त।
बक्सको आइकन त्यही त सर, यो बक्सको आइकनै छैन त यहाँ तल। यो चाहिँ हो कि खै त कन्टेन्ट यहाँ हो, यो होइन सर?
आइकन बक्स यो होइन, यसको यहाँ त मैले भने यहाँ तल छुट्टैको भनेको, यहाँ एडिट आइकन बक्स मात्र रहेछ। ठिक छ, ठिक छ, ल ठिक छ, यो एउटा भयो।
हजुर
अनि अब पुरै ब्याकग्राउन्डकै चेन्ज गर्नु पऱ्यो भने सिक्स डटमा जाने।
हजुर
अब यसलाई एनिमेसन राख्नु पऱ्यो भने यो बक्सलाई
हजुर।
एनिमेसन राख्न पनि मिल्छ यसलाई।
ए यिनीहरू हो सर मोसनमा यो त अपग्रेड भन्छ सर।
मोसनमा। होइन, हामीले यहाँ राख्ने त्यो तिनीहरू होइन, हामीले इन्ट्रान्स एनिमेसन मात्र राख्ने हो है। यहाँ डिफल्ट छ, यहाँ अर्को गर्नु त, यहाँ चेन्ज गर्नु, इन्ट्रान्स एनिमेसन भनेर छ नि त्यहाँ।
इन्ट्रा यही होइन सर सरले?
हो, इन्ट्रान्स एनिमेसन डाउन एरोमा क्लिक गर्नु। त्यो राखेर हेर्नु त, देखियो होइन? यही भने मैले।
यसको सर यो त अलिकति साइज मिलेन जस्तो है, दुई सबैको बराबर हुनुपर्ने।
यिनीहरूको बराबरी गर्नलाई ल साइज बराबरी, यहाँको स्टाइलिङ बराबरी गर्ने हो भने चाहिँ पेस्ट गर्न मिल्छ स्टाइलिङ।
हजुर
यो पब्लिस गर्नु त एकचोटि हेरौँ। अब यिनीहरूको स्टाइलिङ चाहिँ फेरि एउटै आउँछ, पछि चेन्ज गर्नुपर्छ। ल यो एउटा जानुहोस् त त्यहाँ ड्यासबोर्डमा। यसमा यो पेन्सिल आइकनमा क्लिक गर्नु, राइट क्लिक गर्ने होइन, यसको यो वेब डेभलपमेन्टको
हजुर,
राइट क्लिक गर्नु त।
राइट।
पेन्सिल आइकनमा राइट क्लिक गर्नु त है।
राइट क्लिक गर्नुहोस् अनि कपी गर्नुहोस्। अनि भिडियो एडिटिङको पेन्सिल आइकनमा राइट क्लिक गर्नु, अनि त्यसपछि यहाँ पेस्ट स्टाइल गर्नु, पेस्ट स्टाइल। तर पेस्ट स्टाइलले गर्दाखेरि त यो साइज सानो आउनुपर्ने
अँ
होइन।
त्यही त।
अब यस्तो आयो भने चाहिँ यसलाई छ नि
हजुर।
यिनीहरूलाई उडाइदिने, अनि यसलाई नै अगाडिकोलाई नै डुप्लिकेट गर्ने, नभए म्यानुअल्ली अगाडिको जति साइज त्यही साइज अनुसार मिलाउनु पर्यो
ए, यसलाई फेरि डिलिट हानिदिनु पऱ्यो।
त्यहाँ। डिलिट हानेर अनि डुप्लिकेट गरिदिने फेरि, अनि एउटै साइजको आउँछ। एउटा तरिका थियो, एउटा तरिका भने अब म्यानुअल्ली अब यहाँ मिलाउने साइज।
यो त फेरि आफै बढ्यो नि त सर अब।
यिनीहरूको साइज बढ्ने र घट्ने किन हुन्छ भनेदेखि नि यहाँ कन्टेन्ट छ नि टेक्स्ट, त्यसको आधारमा पनि हुन्छ नि फेरि।
हजुर। त्यही त, बराबर चाहिँ नै भएन सर, बराबर हुनुपर्ने।
बराबर डुप्लिकेट गरेपछि बराबर हुन्छ।
यसलाई डुप्लिकेटै गरे हो मैले चाहिँ, तपाईँलाई डुप्लिकेटै गरे हो। डुप्लिकेट। ए।
अहिले त बराबरै छ त।
अँ, अब फेरि यसलाई पनि डुप्लिकेट गर्नु पऱ्यो।
यो हामीलाई जति चाहिने हो डुप्लिकेट गर्ने हो, अनि साइज त बराबरै आउँछ, तर बराबरी भन भने पनि मिलाउनु मिल्छ नि म्यानुअल्ली।
ए।
तर फेरि यसको साइज चाहिँ बढ्ने र घट्ने भनेर त फेरि हाम्रो यहाँ छ नि कन्टेन्ट, अब धेरै र थोरै भयो भने नि साइजमा घटी र बढी हुन्छ नि फेरि।
हजुर। हजुर। यसको ए, यो त कन्टेन्टले गर्ने रहेछ सर अनि।
हजुर।
कन्टेन्टले गर्दाखेरि साइज घट्ने बढ्ने हुँदो रहेछ।
यसको कन्टेन्टले गर्दा साइज बढी र घटी भन्ने हुन्छ नि त।
अँ, अब यसलाई त कसरी मिलाउन सकिन्छ र, कि कन्टेन्ट त त्यही राख्नु त मिल्न गाह्रै पर्छ। यो मिल्दैन सर अब साइज चाहिँ।
अब यो प्रत्येक कन्टेनरलाई बोर्डर राख्न पर्यो भने बोर्डरमा जाने यिनीहरूलाई। अब यहाँ बोर्डर राख्न पर्यो भने यहाँ बोर्डर छ आइटम, यहाँ छ नि फिचर, यहाँ
यो भने सर हाम्रो यो तिनवटा बक्सको साइज चाहिँ मिलाउनु नसकेको रहेछ यो।
मिलाउनु सकिन्छ। यो 6 डटमा क्लिक गर्नु त,
हजुर।
यहाँ बक्समा यो बक्स साइज अलि बढाउनु न माथिको, यो विथ यहाँ करेन्ट विथ छ नि, बक्स साइज छ, यसको बढाइदिनु न।
होइन सर, यो तिनवटाको साइज चाहिँ एउटै गर्न मिल्दैन भनेको नि।
यो एउटै गर्ने त यहीबाट हो, हामीले त एउटै साइजको लिएर गर्ने त हो नि, मिल्छ।
ए, अब यो ग्राफिक्सको त सानो भयो नि त होइन सर, यसलाई कसरी?
होइन यो त एउटै साइजको आउनुपर्छ नि ग्राफिक्स त, कसरी सानो भयो त यो?
हजुर।
यो हामीले पेज लिने बेला सुरुमा फुल विथकै लिएको छ होइन त पेज बनाउने बेला।
हजुर हजुर, फुल विथकै लिएछ सर।
यिनीहरूलाई यो 6 डटमा गएर यो सबैलाई सेन्टरमा पार्नु त यो।
हजुर।
यहाँ जस्टिफाई कन्टेन्ट छ नि यो सेन्टरमा, अनि अलाइनमेन्ट आइटम्स सेन्टरमा सबैको,
हजुर।
अनि कोलुम र विड्थको ग्याप यति ठिक छ। एडिसनल अप्सनमा क्लिक गर्नु त यो परेन, यो एचटिएमएल यो पर्दैन, तर यो बराबरी त हुनुपर्ने हो। यो एक्सर्साइज किन बढेर घटेर आयो? ल एकचोटि यसलाई यो पेन्सिल आइकनमा क्लिक गर्नु त, यसको अगाडिको वेब डेभलपमेन्टको यहाँ तल तल ग्रिनको,
कुनको सर?
यहाँ ग्रिनमा वेब डेभलपमेन्ट छ नि बक्स, यसमा त्यहाँ हेरौँ, चेक गरौँ त एकचोटि यसको।
अँ, यो चाहिँ।
यसको कन्टेन्टमा जाउँ त एकचोटि। यसको यहाँ त ठिक छ। एडभान्समा जाउँ त एकचोटि। एडभान्समा प्याडिङ 10 रहेछ यसको होइन। यो प्याडिङमा सबै जिरै बनाउनु न अहिले, जिरै बनाइदिनु, यो जिरै बनाइदिनुहोस्। अनि अलाइन सेल्फ भनेको छ, यो सेन्टरैमा पारिदिनु सबैलाई। अनि एडभान्सको यो जिरै भयो, यो त एउटै साइजको हुनुपर्ने हो यो होइन।
उम्,
अहिले यसको कन्टेन्टको साइज एडभान्समा जानु त यसको साइज हेरौँ कति छ यसको। यसमा किन 10 आइरहेको छ टपको, यो जिरै गरिदिनु। सेल्फ हामीले मिलाउने यहीँबाट हो, स्टाइलिङको यो विड्थ र यो मार्जिन प्याडिङ विड्थ यतिबाटै हो मिलाउने।
ए,
अनि स्टाइलिङको त्यहीँ, एडभान्सको यहीँबाट हो यो।
कस्टम पनि दिन मिल्ने हो क्या यो त? 33 यसको पनि त्यति दिनुपर्ने रहेछ।
तर हामीले यही कपी गरेपछि त एउटै साइजको आउनुपर्ने हो यो। यो किन डिफ्रेन्ट साइजको आयो भन्ने कुरो मात्रै हो यो।
अँ,
यो अलाइन सेल्फ भन्ने सेन्टरमै गर्नुपर्छ यिनीहरूलाई सबैको। अब यसमा हामीले डिजाइन गर्दाखेरि चाहिँ सुरुमा एउटा सुरुको सबै कम्प्लिट डिजाइन गरेर अनि त्यसको चाहिँ कन्टेन्टमा चाहिँ टेक्स्टहरू कलरिङहरू मात्रै चेन्ज गर्ने गर्नुपर्छ। त्यो हो भने चाहिँ एउटै साइजको आउनुपर्ने हो। ल अब यसलाई पनि डुप्लिकेट गर्नु त एउटै साइजको आउँछ आउँदैन हेरौँ। त्यसलाई चाहिँ डिलिट गरिदिनु।
यो त एउटै भएपछि हाइट घटेछ नि त फेरि सर।
हजुर
हाइट घटेछ नि त।
कति भएछ?
हाइट त अलि कमै भयो नि त होइन, भिडियो एडिटिङ भन्दा। यसलाई हाइट पनि फिक्स राख्नु पऱ्यो क्या।
यहाँ कस्टम विथ रहेछ, कस्टम विथ अहिले जिरै बनाइराख्नु त खै कहाँ गयो, यसको डिफल्टै राख्नु न यसको खै।
यो ए,
यो कुन चाहिँको कस्टम विथ हो यो?
यो त यसकै आइरहेको छ सर अहिले।
ए यो अलि बढाउनु त यसको फुल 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 बनाउनु त।
यो त पुरै लिन्छ सर यसले।
यो कस्टम विथ होइन, यसको डिफल्ट राखौँ त एकचोटि। डिफल्ट गर्दा यो दुइटा मिलै मिलेन होइन त।
अँ,
भनेपछि यसको चाहिँ यसमा जाउँ त पेन्सिल आइकनमा, भिडियो एडिटिङको यो लास्टको।
हजुर। यसको पनि जिरो राख्ने भन्नुभएको?
यसको नि डिफल्ट राख्नु न, डिफल्ट राख्नु त एकचोटि।
डिफल्ट डिफल्ट राख्दाखेरि चाहिँ जति कन्टेन्ट छ त्यही अनुसार लिँदो रहेछ। ए।
डिफल्ट राख्दा चाहिँ जति कन्टेन्ट छ त्यही अनुसार लिने हो। यो कन्टेन्ट अनुसार चाहिँ अब घटबढ हुन्छ, तर आफूले त्यहाँ साइज बढाउन घटाउन मिल्यो यिनीहरूको।
अँ,
अब त्यही मार्जिन, प्याडिङ अनि विड्थ र हाइट त्यतिमा जाने हो, हामीले मिलाउने त्यतिमा गएर हो। त्योभन्दा बाहेक अरू यसमा अप्सनै छैन।
अँ, यसको कलर, यसको कलर। ए, यसको कलर सर कहाँबाट चेन्ज गर्ने भिडियो एडिटिङको टेक्स्टको?
स्टाइलमा गएर हो,
स्टाइलमा।
स्टाइलमा जाने, कन्टेन्टमा जाने हो। यसमा कन्टेन्ट, आइकन अनि आइकन बक्स हुन्छ। यो छुट्टै छुट्टै। अब यिनीहरू यसरी हेर्नुहोस्, अब हेडर होइन, अनि बडी पार्ट, त्यो मेनु बनाउने यिनीहरू। अनि अब हाम्रो चाहिँ के छ भन्थ्यो नि, बिहानदेखि बेलुकासम्म तपाईँको अब रेगुलर क्लास चाहिँ 7 बजेदेखि सुरु हुने भयो 8 बजीसम्म होइन, तपाईँको रेगुलर क्लास।
हजुर।
तर तपाईँ चाहिँ बिहानदेखिको बेलुकामा लिङ्क आएसम्म जुन क्लासमा पनि बस्न पाउनुहुन्छ, बुझ्नुभयो नि सर?
ए।
तपाईँ त्यहाँ लिङ्क आउँछ ग्रुपमा, ग्रुपमा लिङ्क आएपछि जुन क्लासमा पनि बस्न पाउनुहुन्छ। तपाईँको रेगुलर क्लास हुनु भने चाहिँ बिहानको 7 बजीदेखि 8 बजी, बुझ्नुभयो नि?
ए अँ, हुन्छ सर।
अनि तपाईँलाई के अब 1000 रुपियाँ हो यो कोर्सको होइन, तपाईँलाई ई सेवाको पठाइदिउँ कि क्युआर ब्याङ्कको?
अँ, हुन्छ सर, जेको पठाए पनि हुन्छ यो। अनि हाम्रो कहिलेसम्म हुन्छ सर? अनि
हजुर,
कहिलेसम्म चाहिँ क्लास हुन्छ, कति टाइमसम्म?
30 दिन, 30 दिन।
30 दिन हुने हो?
तपाईँलाई त्यो म्यानुअल नै पठाइदिन्छु, त्यो क्युआर नै एकैचोटि त्यहाँ हेर्नु होला नि है त।
ए।
म तपाईँलाई त्यो तपाईँको वाट्सएप त्यही होइन त?
अँ, हजुर हजुर, बस।
ल म त्यसमा पठाइदिन्छु। आजलाई यति गरौँ। अब तपाईँ बेलुका बसे नि भयो, अनि अब बिहान 6 बजीदेखि बेलुकाको अब कुन कुनमा चाहिँ त्यहाँ तपाईँलाई चाहिँ आउँछ ग्रुपमा लिङ्क होइन, त्यही अनुसारले जतिखेर बसे नि हुन्छ। तपाईँको क्लास चाहिँ फेरि यो 7 बजीदेखि 8 बजी, फेरि उहाँ अरूको चाहिँ अगाडि बढिसकेको छ नि त, त्यही भएर है। तपाईँलाई चाहिँ 1 to 1 class हुन्छ 7 to 8।
ए हुन्छ। हजुर।
अब अरू बेला चाहिँ जुन जुन क्लासमा बसे नि मिल्यो है त सर।
ए हुन्छ हुन्छ सर।
हस् हस् हस्, यो हेर्नु होला, अनि फेरि हामी कन्टिन्यू गर्छौँ भोलि।
हस्। ए हुन्छ सर, हस्।